नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासन र विकासको लागि लैङ्गिक समानता कति जरुरी भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। बालेन सरकारको मुख्य जोड नै मुलुकमा सुशासन र शासकीय सुधार रहेको छ। यदि त्यसो हो भने जेनजी क्रान्तिपछि बनेको सरकारको आजको दिनसम्मको कार्यशैलीलाई हेर्दा निर्णायक तहमा महिलाको सहभागिता या समावेशी सहभागिता या अर्थपूर्ण सहभागिताको स्थिति के देखिन्छ, नतिजामा के देखिन्छ? जेनजी क्रान्तिले ठुलो अपेक्षा गरेको देखिन्छ, मुलुकमा सुशासन आओस्, मुलुकमा युवा र युवाहरूले चाहिँ गरिखाने अवसर पाउन् र विदेशमा बसेका नेपालीहरू जसको रेमिटेन्सले नेपाल चलिरहेको छ, सरकार चलिरहेको छ, उनीहरूले निर्णायक तहमा मतदान गर्न पाउने अधिकार पनि सुनिश्चित होस् भन्ने पनि देखिन्थ्यो। यिनै सेरोफेरोमा जेनजी क्रान्तिपछि बनेको बलियो या दुई तिहाई नजिकको बालेन सरकारको अवस्थामा नतिजामा के देखिन्छ त? यो बिचमा धेरै नियुक्तिहरू पनि भयो, निर्वाचन भयो र जेनजी क्रान्तिपछि दलहरूको आफ्नै विशेष महाधिवेशनहरू पनि सम्पन्न भए। सत्तारूढ दलकै रासोपाको चितवनमा प्रथम महाधिवेशन पनि भयो, जहाँ 50% हाराहारीमा महिलाको निर्वाचित भएको अवस्था पनि देखिन्छ। हामी यिनै सेरोफेरोमा आज लैङ्गिक समानता तथा आप्रवासन विज्ञ सरू जोशीको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ महिला अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घमा 21 वर्ष काम गरेको अनुभव पनि उहाँसँग रहेको छ र अहिले नेपालको अन्तर्पुस्ता महिलावादी अभियानको मूल समितिमा रहेर सक्रिय हुनुहुन्छ। उहाँसँग हामी यिनै सेरोफेरोमा अबको आवश्यकता के, अब अहिलेको स्थितिलाई हेर्दा सुधार कहाँ आवश्यक छ र तत्काल बालेन सरकारले गर्नुपर्ने के देखिन्छ, राजदूतको नियुक्ति पनि छिट्टै हुँदैछ, यिनै सेरोफेरोमा केन्द्रित भएर हामी सरू जोशीको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ त राष्ट्रसङ्घमा 21 वर्ष काम गरेर फेरि नेपालै फर्केको व्यक्तित्व अघि युएन ओमनमा पनि रहनुभयो। यति बेला लैङ्गिक समानताको क्षेत्रमा क्रियाशीलै हुनुहुन्छ। तपाईँलाई एउटा सोध्न पर्ने तर सोध्न नपाएको एउटा विषयबाट सुरु गर्छु, त्यसपछि म आजको सुशासनतर्फ या लैङ्गिक समानतामा जान्छु। युएन छोडेपछि महिला आयोगमा आउँछु भन्ने तपाईँको त्यति बेलाको अभिव्यक्ति हामीले सुनेका थियौँ, मिडियामा पनि कभरेज थियो। योग्यता पुगेन कि सरकारले पत्याएन तपाईँलाई?
यो त पुरानो कुरा हो, यो पुरानो कुरा के अब के गरिरहने र? यो
तपाईँसँग 6 वर्षपछि भेट भएको
है, धेरै भएछ।
हजुर।
हजुर, अब म त सरकारमा पनि काम गरेँ, नेपाल सरकारमा 10 वर्ष जति काम गरेँ। उपसचिव भएपछि मात्रै संयुक्त राष्ट्रसङ्घमा गएको, अनि त्यसमा 21 वर्ष त काम गरेँ। पछि गर्दा गर्दै मलाई एकदम स्वतन्त्र रूपमा काम गर्न मन लाग्यो देशको लागि, give back to the community भन्छ नि। अब म रिटायरमेन्टको समय पर्खिनुभन्दा पनि अब चाहिँ मेरो मूल चाहिँ मेरो सिकाइ के रह्यो भने सब ज्ञान निर्माणमा काम गर्छु होइन, र सशक्तिकरणमा काम गर्छु, युवाको सशक्तिकरण, महिलाको सशक्तिकरण र श्रमको विषयमा अरू बढी चाहिँ खुला रूपमा काम गर्छु भनेर छोडेको मैले। अन्त छोड्नु त छोडेँ, तर त्यसपछि चाहिँ त्यहाँ महिला आयोगमा अब तपाईँ लैङ्गिक समानतामै मास्टर्स गरेको, विदेशको डिग्री छ, तपाईँ महिला मन्त्रालयमा काम गरेको, अब संसारकै ग्लोबल च्याम्पियन अर्गनाइजेसन भन्छ संयुक्त राष्ट्रसङ्घको युएन वुमन होइन, त्यहाँ बसेर काम गरेको भएर चाहिँ तपाईँले अप्लाई गर्नुपर्छ भनेर धेरै सुझावहरू आयो। अनि मैले यो राजनीतिकरण हुन्छ यसमा, म त्यो उसमा त्यो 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 भिडमा जान चाहन्न भन्ने नै मनमा थियो, मेरो विश्वास त्यस्तो नै थियो। तर साथीहरूले एउटा कुराले चाहिँ मलाई एकदम मन घोच्यो कि त्यो चाहिँ के थियो भने बाहिर बसेर समीक्षा गर्न, बाहिर बसेर क्रिटिसाइज गर्न सजिलो छ, तर सिस्टम सुधार्ने जाँगर चाहिँ कतिमा छ त, त्यही भयो तपाईँमा पनि भनेर जस्तो खालको अभिव्यक्ति सुनेपछि चाहिँ अनि होइन म अब हो, अब ज्ञान निर्माण म त्यहीँबाट पनि गर्छु भनेर चाहिँ गरेँ। अप्लाई गर्नुपर्ने नयाँ सिस्टम निकाल्नु भएको थियो, तपाईँ आएपछि के गर्नुहुन्छ, तपाईँ किन चाहिँ यसमा योग्य हुनुहुन्छ भन्ने खालको कुरा अनि गरेको थिएँ। र अब संविधान अनुसार चाहिँ मैले चाहिँ के थियो भने चाहिँ कुनै पनि राजनीतिक दलमा नलागेको व्यक्ति चाहिँ आयोगमा जाने भन्ने खालको थियो। अब म कुनै पनि पार्टीमा अहिलेसम्म छुइनँ र म स्वतन्त्र भएको हिसाबले र मेरो योग्यताको हिसाबले सायद म पनि त्यसमा अप्लाई गर्न योग्य ठहर्छु कि भन्ने हिसाबले गरेँ।
तर त्यति बेला
तर अब सरकारले आफ्नै पार्टीको मान्छेहरू ल्याउने निर्णय गर्नुभयो, अब त्यसलाई मैले स्वागत गरेँ।
तपाईँको विश्वास चाहिँ स्वतन्त्र व्यक्ति आयोगमा जानुपर्छ भन्ने त्यो योग्यताले तपाईँ त्यहाँ जान लालायित हुनुहुन्थ्यो।
हो।
अहिलेको युगमा पनि स्वतन्त्र भन्ने नागरिक हुन्छ र?
हुन्छ, होइन, भोट जसलाई दिए पनि भोट जसलाई दिए पनि तपाईँको पार्टीको सदस्यता लिएर पार्टीकै लागि चाहिँ त्यो तलमाथि नगर्ने खालको व्यक्तिहरू पनि हुन्छ, जस्तै म छु होइन, म नै छु। र मैले चाहिँ यो दक्षिण एसियामा हेर्दाखेरि भारतमा, पाकिस्तानमा पनि त्यो त्यहाँको पाकिस्तान जस्तो जटिल देशमा पनि आयोगमा चाहिँ स्वतन्त्र व्यक्ति ल्याउनुपर्छ भनेर त्यहाँ पनि कार्यान्वयन भएको मैले आफै देखेँ, आफै गरेँ। त्यसै कारण यहाँ पनि स्वतन्त्र व्यक्ति संविधानमै लेखिएको छ भन्ने हिसाबले गएँ। तर कुनै पनि आयोगहरूमा सबै ठाउँमा चाहिँ पार्टीकै सदस्यहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ सदस्यता छोड्दै अनि यहाँ फेरि स्वतन्त्र हौँ भन्दै राख्ने चलन भयो। त्यो which is अब मैले त्यसलाई विरोध गरिराख्ने, त्यो सरकारको बहुमतको सरकार थियो, उहाँहरूको निर्णय थियो, त्यसलाई मैले अब स्वीकार गरेँ।
ए भनेपछि विश्व अभ्यासमा चाहिँ यस्ता संवैधानिक आयोगहरूमा स्वतन्त्र व्यक्तिलाई लगिन्छ जसमा पार्टीको क्याडर भएकाहरूलाई लगिँदैन,
नेपालकै संविधानले पनि त्यही सिद्धान्त अपनाएको छ,
त्यो उल्लेखै छ है।
उल्लेखै छ धारा।
तर नेपालमा त नेपाल राष्ट्रिय मानवाधिकार आयोग लगायत जति पनि आयोगहरू छन् दर्जन बढी सबै
पार्टीकै कार्यकर्ताहरू अथवा सदस्यज्यूहरू नै यता पछि छोडेर सायद जानुहुन्छ होला उहाँहरू।
तपाईँले चाहिँ खास युएनको जागिर बिचमै छोड्नुभयो नि, तपाईँले राजीनामा दिनुभयो होइन, तपाईँको अवकाश लिएको त होइन होइन 2018मा होइन?
होइन होइन, हजुर
तपाईँलाई चाहिँ लागेको थियो एउटा महिला सशक्तिकरणमा लागिरहेको व्यक्तित्व, म जस्तो व्यक्ति चाहिँ अब राष्ट्रसङ्घको लामो अनुभव पनि भयो, देश विदेशको धेरै ज्ञान पनि आर्जन गर्यो, अब नेपालमा चाहिँ हिंसामा परेका महिलाहरूको लागि मैले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यका साथै युएनमा राजीनामा दिनुभएको थियो त?
हजुर, मैले अब जस्तै कि जे देखेँ नेपालमा, दक्षिण एसिया, विश्व समुदायमा, युएनमा जे देखेँ र नेपालको बाट जे सिकेँ, अब यो म एउटा मात्रै संस्थाको बिचमा बसेर बस्यौँ भने चाहिँ धेरै तपाईँ चाहिँ बक्सभित्र बस्नुपर्छ, धेरै संस्थाको चाहिँ नियम कानुनमा बस्नुपर्छ, उसको लजिकल फ्रेममा उसको के छ त रिजल्ट निकाल्नुपर्ने, जबकि मेरो आवश्यकता अर्कै हुनसक्छ मेरो समुदायको होइन। र मेरो जिन्दगीको जुन छ नि लाइफ स्प्यान अलिक कम्ती हुँदै जाँदैछ भनेपछि चाहिँ मैले समयमै निस्किनुपर्छ र समयमै मैले चाहिँ समुदायमा काम गर्ने, जाने, सिक्ने, सिकाउने त्यो कुराहरू गर्नुपर्छ भनेर एकदम बलियोसँग मनमा आयो कि, अनि त्यसपछि छोडेको
ए उमेर पुगेपछि रिटायर हुनुभन्दा पनि उमेर छँदै सिकेको ज्ञानले अझ त्यो ज्ञान विस्तार गर्नुपर्छ भन्ने त्यो हुटुटी थियो होइन?
छँदै। हजुर हजुर, हो।
अहिले खिन्न भइरहेछ राष्ट्रसङ्घ छोड्दाको?
छैन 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 छैन, अहिले छैन
मैले किनभने यसअघि तपाईँभन्दा अगाडि पनि संयोगले नै 40 वर्ष युएनमै बसेर काम गर्नुभएका र विभिन्न देशमा कन्ट्री डाइरेक्टर भएर काम गर्नुभएका विश्व पराजुलीसँग पनि कुरा गर्ने अवसर मिलेको थियो। त्योभन्दा अलि अगाडि त्यस्तै युएनमा पहिलो नेपाली जो निर्देशक बन्नुभएको थियो डाक्टर शम्भु आचार्यसँग पनि कुरा गरेको थिएँ। अहिले तपाईँसँग कुरा गर्दैछु भनेपछि रिग्रेट चाहिँ छैन।
छैन, रिग्रेट छैन।
अब छोड्दाको रिग्रेट भएन।
र
अब नेपालमा आउँदा चाहिँ जहाँ पनि नियुक्ति विज्ञलाई या स्वतन्त्रलाई छान्ने भन्दा पनि दलीयकरण र क्याडरलाई नै या कार्यकर्तालाई नै झोलेलाई छान्ने, त्यो परिस्थितिले चाहिँ तपाईँको मनमा के उब्जिन्छ?
अब यो मलाई के लाग्छ भने अब यो नै सरकारको निर्णय हो भने चाहिँ त्यसैमा लाग्नुपर्छ, तर सिद्धान्त र व्यवहार बिचको परिवर्तन त्यो फरक चाहिँ नेताजीहरूले त्यस्तो झालझेल चाहिँ गर्नुहुन्न भन्ने लाग्छ मलाई। कस्तो भने यदि यो वास्तवमा कार्यकर्ताप्रति विश्वास पनि त हुन्छ नि त, यतिको मान्छेले मलाई मेरो मिसनमा सहयोग गर्छ भन्ने लाग्छ भने त्यही सिद्धान्तहरू अपनाउनु पर्यो। तर सबै बसेर चाहिँ पार्टीको मान्छेहरू ल्यायो भने चाहिँ उनीहरूको चाहिँ दलप्रतिको चाहिँ उनीहरूको चाहिँ के भन्छ एउटा झुकाव हुन्छ, उनीहरूले चाहिँ सही निर्णय गर्नमा उनीहरूको हात काँप्ला भन्ने खालको कुराहरूमा बुझाइ भएर त्यत्रो दुई दुईपल्टको संविधान सभा गरेर त्यसपछि संविधान लेखेर उहाँले लेख्नु चाहिँ एउटा भयो, तर व्यवहारमा चाहिँ अर्कै गर्नुभयो। र हामी बाहिर नागरिक समाजमा हामी धेरै अधिकारकर्मीहरूले पनि त्यो कुरालाई सही मान्यौँ, तर जाने बेलामा चाहिँ थप्प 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 यही हो मौकामा चौका भन्ने हिसाबले गयौँ कि। र सिद्धान्त र व्यवहार बिचको जुन फरक हो त्यो उहाँहरूले गर्नुभयो, त्यो उहाँहरूको निर्णयको कुरा हो। तर मलाई चाहिँ राजनैतिक दलहरूले त्यस्तो खेलठट्टा गर्नुहुन्न, त्यस्तो सिद्धान्तहरूमा चुक्नुहुन्न, वक the talk भन्छ नि, जे भनिन्छ त्यसैमा हिँड्नुपर्छ भन्ने जस्तो लाग्छ। र आफ्नो सिद्धान्तमा दह्रो टिकेन भने ढिलो छिटो चाहिँ मान्छेहरूले प्रश्न गर्छन् र आफैले आफूलाई पनि खिन्नता लाग्छ।
त्यति बेला तपाईँले जे सोच्नु भएको थियो त्यो ठ्याक्कै त्यसको उल्टो भएछ। त्यो चाहिँ जेन्जी क्रान्ति अगाडिको राजनैतिक परिवेशमा थियो। अब अहिले त गत भदौ 23 र 24को जेन्जी क्रान्तिपछि अन्तरिम सरकार बनेर त्यो अन्तरिम सरकारले गराएको निर्वाचनबाट परम्परागत शक्तिहरू अहिले कुनामा पुगेको र नयाँ शक्ति रासोपाको सरकार बनेको अवस्था छ। जेन्जी क्रान्तिपछि आजको दिनमा बालेन सरकार आइसक्दासम्म तपाईँले त्यो जे भोग्नुभयो, जे देख्नुभयो नि नियुक्ति प्रकरणमा या सरकारको गठनमा जुन एउटा लैङ्गिक समानता नहुने, समावेशी पनि नहुने जुन देखिन्थ्यो नि, आजको दिनमा चाहिँ केही पृथक महसुस गर्नुभएको छ जेन्जी क्रान्तिपछिको आजको दिनमा?
होइन, महसुस जरुर गरेको छु।
जस्तै
सबैभन्दा ठुलो एक नम्बरमा भयो भने चाहिँ पुस्तान्तरणको कुराहरू, जुन पुस्तान्तरणको कुराहरू पटक पटक उठ्यो, पटक पटक उठ्यो, तर उहाँहरूले चाहिँ पार्टीको नियम नै पार्टीको विधान नै परिवर्तन गरेर पनि फेरि चाहिँ आफै जाने भयो, उहाँहरूको चाहिँ एउटा ट्रेन्ड देखियो र आफै नभइकन यो देशै बस्दैन भन्ने खालको चाहिँ यो उहाँहरूको चाहिँ अहम देखियो। निर्वाचनबाट चाहिँ उहाँहरू अधिनायक हुन्छ नि, अलिकति क्रूर त्यस्तोतिर बन्नेको देखियो होइन।
शासक।
त्यस्तो देख्दाखेरि चाहिँ अनि अर्को परिवारवाद, नातावाद, भ्रष्टाचार, सिस्टमहरूलाई करप्ट बनाउने जुन किसिमको देखियो, त्यसको विद्रोह थियो नि त जेनजीको होइन, विद्रोह थियो। र जेनजीको विद्रोह मात्रै थिएन, त्यसलाई त्यो जेनजीको विद्रोहलाई चाहिँ त्यो अभिमतलाई चाहिँ हिमाल पहाड तराईका 3 करोड नेपालीले चाहिँ छाप हानिदिए चुनावमा, एकै स्वर बोले, एकै आवाज बोले। र हामीसँग भएको जुन एउटा भूगोलको दूरीहरू थियो हिमाल पहाड तराई, त्यसलाई पनि होइन है, हामी एकमुष्ट हौँ, नेपाली हौँ, हामी चाहिँ परिवर्तन हामीले सम्भव छ, हामी गर्न सक्छौँ, हामी युवा पुस्ता पनि आउँछौँ भन्ने जुन कुरा देखियो त्यो त पृथक कुरा हो। त्यो चाहिँ एकदमै भूत न भविष्य देखेको कुरा होइन, तर त्यो चाहिँ एकदमै खुसी लागेर आउँछ। र भनौँ न 265मा तपाईँलाई 241वटा जति कहिले पनि संसद नटेकेका नयाँ मानिसहरू पनि प्रवेश गर्नुभयो। नभए संसद त सधैँ आफ्नै परिवारवाद, कार्यकर्ता, आफ्नै साथीभाइ, आफ्नै सम्धि, आफ्नै हुन्छ नि प्रेमी प्रेमिका, आफ्नै आफन्तहरूको बिचमै थियो नि। तर त्यो कटेर चाहिँ बाहिरको उसमा चाहिँ गयो।
हो।
त्यो एउटा एकदम राम्रो पक्ष जस्तो लाग्छ। अब परिवर्तन देख्दाखेरि चाहिँ कस्तो भने पहिला चाहिँ स्वतन्त्र भनेको पार्टी होइन कि व्यक्तिले चाहिँ कति 57 जनाले मात्रै चुनाव लड्नु भएको थियो क्या सङ्घीय चुनाव भने यसपालि चाहिँ मलाई लाग्छ झन्डै 157, 3 डबल बढी स्वतन्त्र महिलाहरूले अप्लाई गर्नुभयो।
उम्मेदवारहरू।
जित्नु भएन, महावीर पुन्ज्यूले मात्रै जित्नुभयो, तर पनि कमसेकम प्रयास त गर्नुभयो नि, यो त हाम्रो यो पनि हाम्रो फिल्ड रहेछ भन्ने कुरा आयो। मलाई त्यो पनि एउटा परिवर्तन राम्रो लाग्यो, फड्को हानेको लाग्यो
त्यो चाहिँ स्वतन्त्रमा उम्मेदवारी बढी पनि भयो महिलाको, अनि फेरि पार्टीभित्रै पनि महिलाको उम्मेदवार बढ्यो नि यसपटक।
व्यक्तिमा। पार्टीभित्र महिलाको उम्मेदवार भयो, त्यसमा म पछि आउँछु। अझै यसमा मैले फरक कुरा देखेको भनेको के हो त भन्दाखेरि चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय जुन छ त्यसमा चाहिँ पार्टी नै खुलेर पनि आउनुभयो, उहाँहरू सङ्गठित भएर आउनुभयो र 4वटा जति पार्टीले त उम्मेदवारहरू नै दिनुभयो। एकजनासँग त हामीसँग मान्य भूमिका श्रेष्ठ त हामीसँग सदनमै हुनुहुन्छ।
सांसदै हुनु
र यो अभियान जसरी विश्व समुदायले समीक्षा गर्छ, नेपाल चाहिँ यो विषयमा खुला हृदय राख्छ, नेपाल चाहिँ समावेशी छ, नेपाली चाहिँ समयसँगै अगाडि बढेको छ भन्ने धेरै हामीले संयुक्त राष्ट्र सङ्घमा चाहिँ को बहसहरूमा सुनेको थियौँ। नेपाल अझ यसमा चाहिँ अगाडि गएको देखियो क्या यसपालि निर्वाचनमा आउनुभयो, तर त्यो चाहिँ मलाई चाहिँ पृथक लाग्यो। अब पार्टी हजुर कान्ति यता अब यो जुन तपाईँले भन्नुभयो महिलाहरूको सहभागितामा चाहिँ डिसपोइन्ट हुने ठाउँ छ फेरि, किनभने चाहिँ पार्टीहरूमा के देखियो भने प्रत्यक्षमा जितेका कति त भन्दाखेरि 4वटा निर्वाचनको कुरा गर्छु, 7%, 9%, 5% अनि अहिले आएर 11% होइन।
जेनजी क्रान्ति यता आएको होइन,
भनेपछि प्रत्यक्ष निर्वाचन चाहिँ अझै पनि पुरुषको फिल्ड हो है भन्ने कुरा चाहिँ फेरि पुनः स्थापित चाहिँ भएको छ।
किन त्यस्तो भयो होला है?
अब किन भयो भन्ने चाहिँ अब राजनीतिक दलहरूलाई सोध्नु न किन भयो, किन उहाँहरूले विश्वास नगर्नु भएको, के निर्वाचन लड्न सक्ने क्षमता भएको महिला नै हुनुहुन्न उहाँहरूको दलमा?
दलले उम्मेदवारको रूपमा महिलालाई विश्वास नगरे कि मतदाताले महिला उम्मेदवारलाई विश्वास नगरेको?
पहिला चाहिँ दलले नै नदिनु भएको। अब काठमाडौँमा हेर्दाखेरि मलाई लाग्छ एमाले एकजना एमाले जस्तो पपुलर होइन, एउटा बहुमत ल्याएको त्यत्रो सर्वप्रिय पार्टी हो पहिलाको होइन, एकजना पनि महिला उम्मेदवारै दिनु भएन क्या यहाँ होइन। अब कङ्ग्रेसले ओभरअल नेपालमा सायद विपना थापा होइन, उहाँको नाम विपना हजुर, उहाँ मात्रै हजुर निर्वाचन उहाँ मात्रै उहाँ मात्रै जित्नुभयो, पहिला सीता गुरुङले जित्नु भएको थियो।
दैलेखको अहिले प्रमुख सचेतक हुनुहुन्छ।
भनेपछि प्रत्यक्षमा त एकदमै श्रिङ्कै भएको अवस्था छ, जम्मै 14 जना हुनुहुन्छ तर 13 जना चाहिँ अब हाम्रो यो अहिलेको सरकारको पार्टी रासोपाबाट चाहिँ आउनु भएको छ। सो त्यो हदमा चाहिँ राजनैतिक दलहरूले त्यत्रो विद्रोहपछि त धेरै सिक्नुहुन्छ होला, धेरै प्रत्यक्षमा दिनुहुन्छ होला भनेको त्यो दिनु भएन। त्यो चाहिँ एउटा चाहिँ अलिकति त्यस्तै देखियो भने फेरि पनि चाहिँ समानुपातिकबाट नै लैजाने हो, महिलाहरूको भारी पुर्याउने हो भन्ने खालको चाहिँ त्यो चाहिँ ट्रेन्ड चाहिँ देखिएकै छ फेरि।
हजुर, भनेपछि नेपाली काङ्ग्रेसको अहिले प्रमुख सचेतक रहनुभएको बासना थापा, जो चाहिँ दैलेखबाट निर्वाचित हुनुभएको थियो होइन, प्रत्यक्ष निर्वाचित महिलालाई नै प्रमुख सचेतक बनाएको देखिन्छ।
बासना थापा हजुर, दैलेखबाट हजुर हजुर हजुर, त्यो राम्रो अभ्यास पनि हो।
भनेपछि तपाईँले चाहिँ जेनजी क्रान्तिपछि राजनीतिमा चाहिँ एउटा फरक पृथक चाहिँ त्यो परिवर्तन चाहिँ यो देख्नुभयो होइन। अब अहिले चाहिँ जस्तो सबै क्षेत्रमा यो सुरक्षा, आश, अपेक्षा र ढुक्क हुने वातावरण चाहिँ बनेको देखिन्छ कि देखिँदैन? तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँहरू क्याम्पेनमा रहँदा भन्नुहुन्छ एउटा महिला अधिकार कर्मीको रूपमा या चाहिँ एउटा लैङ्गिक समानताको विज्ञको रूपमा चाहिँ अगाडि बढिरहँदा विश्वव्यापी रूपमै हरेक 3 मध्ये 1 महिला हिंसामा परेका छन् भन्ने सवालमा नेपालमा पनि त्यस्तै नै अवस्था छ र नेपालमा डोमेस्टिक भाइलेन्स पनि अत्यधिक छ र त्यसको 80% चाहिँ महिलाहरू नै छ भन्ने सन्दर्भमा अब अहिले जेनजी क्रान्तिपछिको तपाईँले पृथक अनुभूति गरिरहेको र नेतृत्वमा पनि त्यही अनुसारको आइरहेको बेला यति बेला सुरक्षामा आशमा या अपेक्षामा चाहिँ अब देश बन्छ, अब हामी आउँछौँ, अब हामी पुग्छौँ भन्ने त्यो ढुक्कको स्थिति चाहिँ बनाएको छ कि छैन?
हेर्नुहोस्, यो देश भनेको ब्ल्याक एन्ड व्हाइट हुँदैन होइन, यस र नोमा पनि हुँदैन, धेरै ग्रे एरियाहरू हुन्छ, त्यहाँनिर चाहिँ इभल्भ हुँदो रहेछ कुरा। निर्मला पाण्डेको हत्याकाण्ड, निर्मला पन्तको हत्याकाण्ड जुन भयो त्यो त प्रदेश सरकारहरूले उठाउनु पर्ने थियो नि त।
निर्मला पन्त,
शक्तिमा चाहिँ तपाईँले चाहिँ विकेन्द्रीकरण खोज्ने, जब आपत पऱ्यो तपाईँ फेरि सङ्घ सरकारहरू खोज्ने होइन, जुन जुन यो एउटा देखियो नि त्यसमा। तर अहिले कमसेकम फेरि यसलाई चाहिँ उठान गर्ने कुराहरू भएको छ। अब हिंसाको कुरा गर्नुहुन्छ भने त राजनैतिक हिंसादेखि लिएर अन्य हिंसाहरू चाहिँ बढेकै देखिन्छ, झन् बढेको देखिन्छ। अब यो र त्यो पार्टीले भन्दा पनि अब यसमा चाहिँ महिलाप्रति हेर्ने सोचाइ, दृष्टिकोणहरू आदि कुराहरू पनि पर्छ होला होइन। राजनीतिक दलभित्र महिलाहरू हिंसा भइरहनु भएको छ त, देखिरहनु भएको छ नि त टेलिभिजनहरूमा होइन, भइरहेछ र बाहिर पनि छ। तर कमसेकम अब एउटा सुशासन र सुशासनलाई चाहिँ म स्थापित गर्छु भन्ने मेरो प्रथम प्रायोरिटी भनेर जसरी प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, त्यसले गर्दा चाहिँ यो हिंसाको क्षेत्रमा पनि चाहिँ केही काम हुन्छ कि जस्तो लाग्छ मलाई होइन। इभल्भिङ छ, तथ्याङ्कले अरू हिंसा देखाइरहेछ। हेर्नुहोस् है, सङ्घमा जानुभन्दा पहिला हामीले चाहिँ 12वटा जिल्लामा छोरीको सङ्ख्या घट्यो भनेको थियौँ। अब संहिता आएपछिको जनगणनाको तथ्याङ्क हेर्दाखेरि, संहिताले ल्याएको त होइन, तर संहिताले आएपछिको बेसलाइन डेटाले के भन्छ भने चाहिँ 7वटै प्रदेशमा छोरीको सङ्ख्या घट्यो, जन्मदर घट्यो।
जन्मदर,
अब 112वटा छोरा जन्मिँदा 101वटा छोरी जन्मिन्छ भनेपछि हामीलाई विकास, हाम्रो इकोनोमिक ग्रोथ हामीमा लागिरहेछौँ, तर हामी छोरी नै जन्मिन सक्ने ठाउँहरूलाई चाहिँ सङ्कुचित बनाउन थाले पनि त्यो विकास पनि के विकास? त्यसै कारणले गर्दाखेरि चाहिँ हिंसा, त्यसै कारणले मलाई पछिल्लो सरकार पनि अरू अहिलेको सरकारलाई पनि मलाई के भन्नु मन लाग्छ भने चाहिँ पूर्वाधार विकास, सुशासन सबै कुरा अगाडि लानुपर्छ। तर त्यो सँगसँगै हामीले चाहिँ मानव संसाधन, ह्युमन डेभलपमेन्ट होइन, मानव विकासमा लगानीहरू गर्न सकेनौँ भने चाहिँ सडक मात्रै बन्छ, सडकमा हिँड्ने मान्छेहरू चाहिँ नहुन सक्छ, छोरीहरू नहुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि हिंसाका कुराहरूलाई चाहिँ हल्कासँग महिला हो बलात्कार हुन्छ नि भन्ने खालको जुन सोचाइ छ त्यसमा चाहिँ राजनीतिक दलभित्र पनि शून्य सहनशीलता अपनाउनु पर्यो र देशमा पनि शून्य सहनशीलता अपनाउनु पर्यो र टुवर्ड्स त्यो बाटो चाहिँ जानु पर्यो। र यहाँ मौका पाएको बेलामा म भन्छु, जिल्ला स्तरीय हिंसाको तथ्याङ्क छ हाम्रो, किन नगरपालिका स्तरीय, पालिका अथवा गाउँपालिका, पालिका स्तरीय तपाईँको बजेट बन्छ, योजना बन्छ वार्षिक रूपमा, भनेपछि पालिका स्तरीय तपाईँको हिंसाको तथ्याङ्क हुनु पर्यो के। तपाईँको जिल्लाको हिंसाको तथ्याङ्कले तपाईँले पालिकाको योजनाहरू कसरी बनाउनुहुन्छ त? तपाईँको त एकुरेट हुनु पर्यो नि होइन। त्यस कारण हिंसाको कुरामा गर्छौँ भने चाहिँ अब अझै धेरै चाहिँ हामीले चाहिँ जुन यो सामाजिक सञ्जालमा हुने हिंसाहरू छ, राजनैतिक हिंसाहरू छ, अब राजनैतिक हिंसाहरू यसरी नै भइराख्यो भने कतिजना मान्छेहरू डराउनुहुन्छ। मेरो त घर परिवारले चाहिँ, मेरै आमाले जहिले पनि मलाई फोन गरेर राजनीतिमा त जानु हुँदैन छोरी, कस्तो लेख्छ सामाजिक सञ्जालमा भनेर भन्नु डराउनुहुन्छ क्या त्यो।
त्यसकारण पनि तपाईँ अहिलेको यो संसदभित्र नदेखेको अनुहार भएको हो आमाको त्यो भनाइले?
होइन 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 होइन
नत्र त यति बेला यो गएको चुनावको आसपास जान्नेलाई छान्ने भन्ने थियो, विज्ञलाई छानिरहेका थिए, रासोपाले सकेसम्म स्वतन्त्रलाई खोजिरहेको थियो, दलबाट आएकाहरूलाई कम प्राथमिकता दिउँ भन्ने थियो, तर जो जो दलबाट अवसर नपाएकाहरू नै कङ्ग्रेस, एमाले या नेकपाबाट चाहिँ त्यता गए। तपाईँहरू जस्तो विज्ञ जो देशमै गर्छु भनेर युएनको सुविधा सम्पन्न जागिरै छोडेर राजीनामा दिएर देशमै गर्छु भनेर आएको व्यक्तिहरू संसदमा नदेखिनु त म त्यहाँ राजनीतिक हिंसामा पर्छु भन्ने नै डर होइन र?
होइन होइन होइन। मलाई त्यति बेला अब आफ्नो स्वनिर्णयको पनि कुरा हुन्छ होइन। मलाई चाहिँ म चाहिँ सबै दलको दलहरूले जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ उहाँको महिलाहरूको अथवा संसदमा इस्युहरू राख्नलाई क्षमता वृद्धिमा सबै पार्टीमा जाने गरेको छु होइन। यही पार्टीको अहिलेको सरकारको भएको पार्टीमा पनि गएको छु, एमाले बोलाउँदा एमाले, राप्रपाले बोलाउँदा गएको छु, सब गएको छु। अहिले चाहिँ मलाई चाहिँ म अहिले जुन एउटा अन्तर्पुस्ता महिलावादी मञ्चमा छु, श्रमको विषयमा यो विदेशबाट भोट हाल्ने विषयमा चाहिँ एकदम धेरै कामहरू गरिरहेको थिएँ र अहिले मलाई अहिले यो मात्रै पनि पाउँदैन र अरू अरू पनि हुन्छ कुराहरू र अहिले गइहाल्नु मलाई चाहिँ अलिक पर्खिन्छु र अरू अहिले युवा पुस्तान्तरणको कुराहरू छ, युवाहरूलाई सघाउनुपर्छ भन्ने पनि हो मेरो मन।
हजुर, अब तपाईँ त महिला र विकास विषयमा नेदरल्यान्डबाट मास्टर्स गरेको होइन, कति सालमा?
1995मा
तपाईँ जन्मेको चाहिँ धरान होइन, अनि काठमाडौँमा पढाइको सिलसिला आउनुभयो, त्यसपछि विदेशमा पढ्नुभयो, फेरि युएनको सर्भिसमा जानुभयो होइन।
हो।
मुलुकमा अहिले सङ्घीयता आएको 10 वर्ष भयो होइन, समानताको क्षेत्रमा उपलब्धि भनेको चाहिँ के हो त? अघि भनेको जस्तै नै अझै डरको अवस्थामा हो या चाहिँ उल्लेख्य उपलब्धि पनि हामीले हासिल गर्न सक्यौँ?
उल्लेख्य उपलब्धि पनि छ र उल्लेख्य अझ अधोगति पनि छ, दुईटै कुरा छ।
जस्तै
उल्लेख्य उपलब्धिमा के छ भने चाहिँ जुन हामीले यो 33% महिलाहरूको चाहिँ सुनिश्चित गर्न सक्यौँ होइन, र यसपालि त हामीले 35% नै गऱ्यौँ संसदमा होइन।
संसदमा
र यसमा नेपालमा जस्तै 144वटा जात जाति छ, हाम्रो डिफ्रेन्ट रियालिटीहरू छ भनेपछि यौनिक अल्पसङ्ख्यकदेखि लिएर अपाङ्गता भएका जनजाति आदि, एकल महिला होइन, यो उहाँहरूको पनि उपस्थिति, उहाँहरूको पनि चाहिँ एउटा निर्णय गर्ने ठाउँमा चाहिन्छ भन्ने कुराहरू चाहिँ एकदमै संविधानमै लेखिएको छ र कार्यान्वयन चाहिँ अलिक बलियो हुँदै गएको छ। यो एउटा कुरा हो। अर्को हुँदा हिंसाका कुराहरू पनि छन् नि। हिंसाको कुरामा हाम्रो राष्ट्रिय, मैले 3वटा राष्ट्रिय जनगणनामा मैले काम गरेँ। राष्ट्रिय जनगणनामा काम गर्दाखेरि चाहिँ यसपालि त 80वटा प्रश्नहरू चाहिँ राखियो भनेपछि धेरैभन्दा धेरै महिलाको विषयमा चाहिँ तथ्याङ्कहरू चाहियो होइन। कति महिलाहरूले चाहिँ घरायसी काम गर्नु परेको कारणले गर्दा आर्थिक काम गर्नु सक्नु भएन भन्ने तथ्याङ्कहरू आएको छ। हेर्नुहोस् त, 32% महिलाले चाहिँ म घरमा चाहिँ घरायसी काम गर्नु परेकोले आर्थिक काम गर्नु सकिनँ भन्ने तथ्याङ्कहरू आएको छ। अब महिलाको कार्य बोझ चाहिँ घटाउनुपर्छ, त्यो चाहिँ सेयर हुनुपर्छ भन्ने कुराहरू हामीले जुन गरिरहेछौँ त्यसमा चाहिँ राष्ट्रिय योजना आयोगले को सहयोगमै भनौँ एउटा तथ्याङ्क आएको छ जसमा चाहिँ महिलाको कार्यबोझ चाहिँ 6% बढेको छ, अझ घट्नुपर्नेमा 6% बढेको छ भनेपछि चाहिँ सरकार यसमा चाहिँ चिन्तित छ र यस विषयलाई चाहिँ अगाडि बढाइरहेको छ भन्ने कुराहरू चाहिँ छ। र अब के परिणाम भयो त भन्दाखेरि चाहिँ संविधानले लेखे तापनि, सर्वोच्च अदालतले निर्णय गरे तापनि विदेशबाट हाल्ने भोटहरूको विषयमा चाहिँ राजनैतिक दलहरूमा चाहिँ एकदमै इच्छा नै नभएको विषय जस्तो थियो क्या। हुन्छ हुन्छ, एकदम आवश्यक विषय हो, अर्को निर्वाचनमा गरौँला, एकदम हो नि त, त्यत्रो रेमिटेन्स पठाएर योगदान गर्नुभएको छ, हो त नि भनेर फेरि त्यसलाई चाहिँ हल्कासँग लिएर उहाँहरूको रेमिटेन्स चाहिँ गर्ने, उहाँहरूलाई पनि चाहिँ राजनैतिक रूपले चाहिँ हाम्रो राजनैतिक प्रक्रियाको चाहिँ सहभागी बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ एकदम कम थियो। त्यसमा चाहिँ मैले भनौँ न जेनजी विद्रोहको तुरुन्तै पछि चाहिँ म भएको नेपाल पोलिसी इन्स्टिच्युट भन्ने चाहिँ अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कलाई चाहिँ एउटा सर्ट छोटो एउटा अध्ययन गर्न लगाएर त्यो अध्ययनको चाहिँ निर्णय मतलब सुझावहरू चाहिँ निर्वाचन आयोग, प्रधानमन्त्रीज्यूको कार्यालय, गृह मन्त्रालयदेखि राजनैतिक दलहरू सबै ठाउँमा गर्दा सबैले एक मोस्ट एक स्वरले चाहिँ हो विदेशबाट भोट हाल्न पाउनुपर्छ भन्नुभयो। तर त्यति बेलाको समयले सायद साथ दिएन होला। तर अहिले यो सरकारले चाहिँ घोषणा गर्ने, हजुर हजुर, सरकारले चाहिँ अहिले घोषणा गरिसकेको छ र अहिले चाहिँ निर्वाचन आयोगको सेलेक्सन पनि भइसकेको छ, आयुक्तज्यूहरू आइसक्नु भएको छ र यसतिर सरकार चाहिँ अगाडि बढिरहेछ
त्यति बेला भनेको सुशीला कार्की नेतृत्वको सरकारले भनेपछि तपाईँ यो दाबी गर्दै हुनुहुन्छ सुशीला कार्की अन्तरिम सरकारको नेतृत्व गर्दाखेरि नै, प्रधानमन्त्री हुँदाखेरि नै तपाईँहरूले यसमा विदेशमा रहनेहरूले अबको चुनावमा भोट हाल्न कसरी सक्छन् भन्नेमा अध्ययन गर्नुभयो, प्रतिवेदन बुझाउनु भयो, त्यति बेला सकेन। अब बालेन सरकारले यसलाई के, यो प्रतिवेदनलाई के कार्यान्वयन गर्छु भन्नुभएको छ?
भन्नुभएको छ। उहाँहरूले बजेट अबको निर्वाचनमा चाहिँ हुन्छ
भनेपछि अबको निर्वाचन, अबको स्थानीय तह अथवा प्रदेश सभाको या अबको सङ्घीय निर्वाचनमा विदेशमा रहनेले
मा चाहिँ हुन्छ अबको, हजुर, अब अर्को वर्ष नै निर्वाचन छ होइन। र विदेशमा चाहिँ एकदमै विदेशमा बस्ने श्रमिकहरू मात्रै होइन, युनिभर्सिटीको 60वटा युनिभर्सिटीको विद्यार्थीहरूले पनि चिठी लेखेर दिनुभएको छ, हामी बाहिर केही समयको लागि पो छौँ त, हाम्रो राजनैतिक अधिकारहरू चाहिँ खोसिनु हुँदैन, हामीले भोट हाल्न पाउनुपर्छ। कोही व्यवसायी जानुभएको छ, कोही उद्यमी जानुभएको छ, र अब यसलाई कसरी गर्ने, कुन प्रक्रियाबाट गर्ने, कति स्रोत लाग्छ भन्ने विषयमा पनि नेपाल पोलिसी इन्स्टिच्युटले चाहिँ यो अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कको नेपालीहरूको बाहिर बढेका चाहिँ रिसर्चरहरू, प्रोफेसरहरू हुनुहुन्छ र नेपालमा हामी केही व्यक्तिहरू मात्रै छौँ यसमा म पनि छु यसको एक्जिक्युटिभ बोर्डमा चाहिँ। र यो कुराहरू चाहिँ म मात्रै होइन, अरू अरू संस्थाहरू जस्तै लाप्सोस भन्ने छ, यो भोटर्स फोरम नेपाल भन्ने छ, अब के अरे इन्टरनेसनल आइडियाले पनि यो चाहिँ सम्भव छ भन्ने कुराहरू गरेको छ। यो कुराहरू चाहिँ अगाडि बढेको छ। तर मैले चाहिँ यसमा निरन्तर रूपमा चाहिँ राजनैतिक दलहरूमा इभन रासोपामै गएर पनि प्रेजेन्ट गरेँ, उज्यालो पार्टी
रासपाले त चुनावी बाचापत्रमा नै यो समावेश गरेको थियो होइन, विदेशमा रहनेले भोट हाल्ने हामी आयौँ भने त्यो व्यवस्था गर्छौँ भनेर।
हो हो हो। अनि हामीले कङ्ग्रेसको, एमालेको नेताज्यूहरूसँग पनि, नेताहरूसँग भेटेर चाहिँ यति यति कारणले चाहिँ यो गर्नुपर्छ, तपाईँले सधैँ चाहिँ यसरी अर्कोपल्टको निर्वाचन भन्न मिल्दैन भन्ने कुराहरू पनि गरेको थियौँ र सबैजनाले त्यसमा चाहिँ हुन्छ नै भन्नुभएको थियो।
भनेपछि
सो यी केही कुराहरूमा चाहिँ उपलब्धि छ।
उपलब्धि
अब केहीमा उपलब्धि छैन भन्ने कुराहरूमा चाहिँ महिलाहरू चाहिँ कस्तो भने पुरुष र महिलाहरूको जुन लैङ्गिक भूमिका छ नि त्यो फरक छ कि। अहिले सरकारले गरेको राम्रो काम चाहिँ हेर्नुहोस् त, यो मन्त्रीमण्डल पनि हो।
पहिला चाहिँ भागबन्डाको लागि मन्त्री ठुलो हुन्थ्यो भने अहिले त्यसलाई चाहिँ सानो बनाएर यति धेरै समावेशी पनि बनाउन सकिएको छ।
ठुलो हुन्थ्यो। बालेनको नेतृत्वमा रहेको यो मन्त्री परिषद समावेशी नै देखिन्छ कुन अर्थमा?
एकदम समावेशी देखिन्छ।
ल अलिकति प्रश्न गर्नुहोस् त।
कुन तपाईँले जस्तै भनौँ न, हामीले वादी समुदायको, दलित समुदायको कुराहरू गरिरहेको थियौँ, थारू समुदायको कुराहरू गरिरहेको थियौँ होइन, एउटा चाहिँ मधेसको कुराहरू गरिरहेको थियौँ। मधेस भनेको त एउटा ठुलो होइन, झन्डै 54% हो क्या ठाउँहरू, त्यति धेरै ट्याक्स तिर्ने ठाउँहरू हो भनेपछि त्यहाँको जनसङ्ख्या, उहाँको युवाहरूलाई चाहिँ अब श्रम मन्त्री पनि बनाइएको छ होइन, स्वास्थ्य मन्त्री हुनुहुन्छ, हाम्रो कृषि मन्त्री हुनुहुन्छ होइन।
जनसङ्ख्याको हिसाबले चाहिँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ।
अब तर म यसमा सँगसँगै चाहिँ के पनि भन्न चाहन्छु भने चाहिँ एउटै प्लेइङ फिल्ड चाहिँ एउटै हो, सरकार क्याबिनेट एउटै हो, तर हाम्रो चाहिँ ब्याकग्राउन्डहरू फरकहरू हुनसक्छ। हाम्रा क्याबिनेटमा भएका मिनिस्टरहरूको ब्याकग्राउन्डहरू फरक फरकहरू छ होइन। कसैको चाहिँ विश्व वर्ल्ड ब्याङ्कको चाहिँ कामको अनुभवहरू छ, योजना आयोगको चाहिँ के अरे भिसी भइसक्नु भएको छ, कतिजना चाहिँ सिधै फिल्डबाट पनि आउनु भएकोहरू छ।
अनुभव
भनेपछि चाहिँ कतातिर चाहिँ अलिकति क्यापासिटी एन्हान्स गर्नुपर्छ, कतातिर चाहिँ अलिकति प्राविधिक सपोर्टहरू दिनुपर्छ भन्ने कुराहरू चाहिँ लाउनुपर्छ। र सँगसँगै अहिले पर्फर्मेन्सको पनि कुराहरू तपाईँले नै अघि भन्नुभयो होइन।
कस्तो पाउनुहुन्छ मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ?
अहिले एकदम चाहिँ प्रधानमन्त्री आफै चुस्त भएपछि चाहिँ हुन्छ नि, अरूहरू पनि चुस्त हुन कर लाग्दो रहेछ। र अहिले चाहिँ सबैजना चाहिँ एकदमै बिहानदेखि बेलुकासम्म कामहरू गरिरहनु भएको नै देख्छु। र 100 दिनको जुन यो एउटा रिजल्ट आयो त्यसमा पनि धेरै कुराहरू सकारात्मक आएको जस्तो लाग्छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ सरकारको 100 दिनको कार्यशैलीबाट?
हेर्नु न, धेरै गफ गरेर के अरे यो कार्यकर्तासँग भेट दिनभरि मन्त्री के क्याबिनेटमा के अरे मन्त्रालयमा भेट गरेर त्यसरी जुन समयहरू बितिरहेको, उद्घाटन गर्ने, आफ्नै फोटो राख्न पर्ने, आफ्नै शालिग बनाउनु पर्ने, त्यो प्याराडाइम चाहिँ सिफ्ट भएको छ कि। र अहिले मैले झट्ट अहिले म ट्याक्सीमा आउँदा सोच्दै थिएँ क्या, झट्ट के तपाईँले सोध्नु होला भनेर यसो सोच्दाखेरि अब नेपालको यत्रो ठुलो कृषि प्रधान देश होइन, कृषिमा हामी चाहिँ अब अहिले 35% जग्गा चाहिँ खाली छ भन्छ कि, खाली छ, 34% त जिल्लामा चाहिँ जनसङ्ख्यै कमी हुनुहुन्छ। भनेपछि कृषि कसरी भइरहेको छ, कृषिलाई समस्या भइरहेको होला भन्ने मनमा गुन्दै आएको थिएँ। अनि गीता चौधरी हाम्रो कृषि मन्त्रीज्यू हुनुहुन्छ होइन, उहाँको त्यस्तो कृषिको ब्याकग्राउन्ड होइन, उहाँको ह्युमन राइटहरू यस्तोमा ब्याकग्राउन्ड हो। र पनि अहिले चाहिँ 10 वर्ष चाहिँ कृषिको यो सहयोग चाहिँ कोसँग गएछ भनेर अध्ययन गर्नुहुँदैछ क्या उहाँले।
ए
र अर्को चाहिँ 1000 जतिलाई चाहिँ स्टार्टअप कामहरू चाहिँ गरिराख्नु भएको छ। अनि सबभन्दा मलाई मन छुएको चाहिँ अझ अर्को चाहिँ के लाग्यो भने चाहिँ किसानहरूले दुध दिएको पैसा पाउनु भएको रहेन रहेछ क्या।
हो,
तर उहाँले चाहिँ अहिले चाहिँ 6 महिनादेखि पैसा नपाइरहेकोमा चाहिँ प्रत्येक दिन चाहिँ साटो हुन्छ नि, सापट्टि बनी यताको यता व्यवस्थापन गरेर भए पनि दिनको 1 करोड चाहिँ विनियोजन गरिरहनु भएको रहेछ क्या, किसानको चाहिँ दुधको चाहिँ निकासा गरिरहनु भएको रहेछ।
निकासा गरिरहेको। त्यो त उखु किसानले पाएन भन्ने छ, दुधका किसानले पाएन भन्ने छ, अनि सिजनमा चाहिँ उत्पादन हुने तरकारीका किसानहरूले पाएन, बजार पाएन, मूल्य पाएन भन्ने छ होइन।
दुधकै किसानलाई चाहिँ हो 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 हो
भनेपछि तपाईँ चाहिँ बालेन शाहको नेतृत्वमा जुन अहिले 18 सदस्यीय मन्त्रीमण्डल छ, त्यो मन्त्रीमण्डललाई समावेशी छ भन्ने कुरा एउटा महिला अधिकार कर्मीको त्यो दृष्टिबाट त्यो देख्नुभयो।
एकदम।
अर्को चाहिँ मन्त्रीमण्डलमा जो समावेश भएका छन् व्यक्तिहरू, ती समावेशी अनुहारले पर्फर्मेन्स पनि राम्रै दिइरहनु भएको छ।
अब त्यही मैले अघि त्यो भनेको थिएँ, तपाईँले पर्फर्मेन्स मापन गर्दाखेरि चाहिँ लैङ्गिक भूमिकालाई चाहिँ छोड्नु भएन भनेको के, लैङ्गिक भूमिकालाई चाहिँ आमा, सुत्केरी, बालबच्चा, घरको भूमिका समेतकोले आएको हुन्छ र पुरुषको एक्सपोजर र महिलाको एक्सपोजर समान नभएको हुनसक्छ र त्यहाँ आउँदाखेरि चाहिँ तलमाथि अलिकति हुन्छै हुन्छ, त्यो प्राकृतिक रूपमा हुन्छ कि।
हजुर।
त्यसमा चाहिँ अब फेरि एकैचोटि सम्भव पनि छैन, कतिजनालाई चाहिँ अध्ययन गर्नै लाग्यो होला होइन। र उहाँहरू चाहिँ राम्रै दिशामा हुनुहुन्छ, एकअर्कामा कम्पिटिसन। र मैले सुनेको थिएँ श्रममन्त्रीज्यूले एकपल्ट मिटिङमा बोलाउनु भएको थियो आप्रवासनको विषय के गर्नुपर्छ, र उहाँलाई मैले चिन्तित देखेँ, अब सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिडमा चाहिँ हामी हिँड्नुपर्छ भनेर एकदम हुटुटी भएकोहरू चाहिँ देखेँ। त्यो हुटुटी चाहिँ सबै मन्त्रीहरूमा चाहिँ
हुटुटी कि डर हो?
डर पनि मान्नु पऱ्यो नि, जनताले भोट दिएर पठाएको, जनताको ट्याक्सको पैसाले चाहिँ त्यहाँ बसेर उ गरेको त्यो हुटुटी पनि मान्नु पऱ्यो, जनताको डर पनि मान्नु पऱ्यो क्या, त्यो त राम्रो हो नि।
निश्चय नै, निश्चय नै। पहिला सिंहदरबारको प्रधानमन्त्री कार्यालय सुनसान जस्तो थियो, सबै गतिविधिहरू निजी निवास बालुवाटारबाटै हुन्थ्यो, सरकारी निवासबाट। अहिले प्रधानमन्त्री र मन्त्रीहरू सबै सिंहदरबारका मन्त्रालयहरूमा बिहानदेखि बेलुकासम्म सक्रिय छन् होइन। त्यसले पनि तपाईँहरूलाई के आशा र अलि उत्साह बढाउँछ?
त्यो त त्यो राम्रो हो नि। अब प्रशासन, म त नेपाल सरकारको कर्मचारी पनि हो, प्रशासनलाई चुस्त बनाइरहेको छ। अहिले चाहिँ सबैजनाले चाहिँ अब डिजिटल मोनिटरिङ हुने होइन, यो फाइल कसकोमा कति दिन रोकियो होइन भन्ने, र भ्रष्टाचार चाहिँ कस्तो भन्ने चाहिँ एकदमै भ्रष्टाचारको लागि पनि शून्य सहनशीलता, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैले 100को 100 दिएर यो सोच मानिएको छ। उहाँको चाहिँ त्यो भ्रष्टाचारमा उहाँ जानुहुन्न भन्ने जुन छ त्यो कुरालाई चाहिँ सिस्टममा पनि उहाँले जुन किसिमले पेनिट्रेट गरिरहनु भएको छ त्यो पनि चाहिँ त्यो राम्रो छ, धेरै कुरा राम्रो छ।
प्रधानमन्त्रीको मौनता चाहिँ कस्तो लाग्छ यहाँलाई?
प्रधानमन्त्रीको मौनता उहाँको निर्णय होला, तर पनि उहाँ त अब सार्वजनिक व्यक्ति हो होइन। सार्वजनिक व्यक्ति भएको हुनाले चाहिँ जति जनतासँग चाहिँ नजिक भयो त्यति राम्रो हुन्छ जस्तो लाग्छ। किनभने देश बन्ने चाहिँ यो सरकार, यो देश चाहिँ रासोपाको अथवा सरकारको कार्यक्रम मात्रै होइन के, मिसन मात्रै, भिजन होइन, यो हामी सबै जनताको साझा सङ्कल्प हो। उहाँको हरेक काममा चाहिँ हामी आफ्नो अनुभूति देख्छौँ क्या, यो ठिक भयो, यो ठिक भएन, यसो गरेको भए हुन्थ्यो, आहा यो त राम्रो भयो, यस्तो भयो भन्ने देख्छौँ। र उहाँको मौनताको धेरै चर्चा पनि चलेको छ। बोल्नु पनि हुन्छ, बोलेको बेलामा चित्त पनि बुझाउनुहुन्छ। र मलाई के लाग्छ भने मैले जति पनि देशहरू झन्डै 50वटा जति देशहरू देखेँ, गएँ, त्यहाँको चाहिँ सङ्घर्षहरू हेरेँ, हेर्दाखेरि चाहिँ जहाँ जहाँ चाहिँ जनताप्रतिको ओनरसिपहरू बढ्छ त्यो त्यो ठाउँमा चाहिँ विकासहरू चाहिँ एकदमै राम्रो भएको र त्यो सङ्घर्षहरू चाहिँ छिटो छिटो चाहिँ विकासमा परिणत भएको चाहिँ देखेको छु मैले।
प्रधानमन्त्री बालेनको मौनतामा देशको विकासको तस्बिर देखिन्छ, त्यो चिन्तन देखिन्छ कि अथवा चाहिँ म विवादमा पर्छु भन्ने डरले उहाँ अलिकति के देखिन्छ?
मौन देखिन्छ, तर अब
एउटा विज्ञको हिसाबमा कसरी बुझ्नुहुन्छ?
एउटा चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले चाहिँ जसको पोर्टफोलियो उसैले हेर्नुपर्छ भन्ने पनि होला। अब जहाँ मन्त्री छ, जहाँ सांसदहरू हुनुहुन्छ, जहाँ उहाँहरूले पनि गर्नुहुन्छ भन्ने कुरा होला। र हामीलाई चाहिँ अब उहाँको जुन स्टाइल छ, उहाँको ट्रेन्ड छ, उहाँको त्यो जुन छ नि त्यो चाहिँ पनि सबैजनाले हेर्न पनि मन गर्ने होला। र आफ्नो प्रधानमन्त्री हेर्न पाउनु, उहाँको कुरा सुन्नु पाउनुपर्छ भन्नु गलत पनि होइन, होइन। मलाई लाग्छ अब अझै यो ग्याप चाहिँ अझै कम हुँदै जान्छ होला।
ठिकै छ। तपाईँको 50 देशभन्दा बढीमा घुमेको अनुभव, त्यो पनि युएन जस्तो होइन, एकदम अन्तर्राष्ट्रिय रेपुटेड संस्था मार्फत गएर देशको विकासलाई पनि हेर्नुभयो, नेपालको अवस्थालाई पनि तुलना गरेर हेर्नुहुन्छ नि, एउटा मुलुकमा सुशासन आउन र विकास हुन चाहिँ यो लैङ्गिक समानता चाहिँ कति जरुरी हुने रहेछ?
एकदम जरुरी हुन्छ, एकदमै जरुरी हुन्छ। किनभने तपाईँले जुन ग्रोथको, जस्तै नेपालमा पनि अहिले 2% छ, हामी चाहिँ 7%को ग्रोथको सपना देखिरहेछौँ नि होइन। तर तपाईँको आधा जनसङ्ख्या चाहिँ जस्तोको तस्तै अवस्थामा छ भने चाहिँ त्यो ग्रोथ चाहिँ सम्भव हुन्छ कि हुँदैन भन्नेमा मलाई प्रश्न छ। जब तपाईँ आधा जनसङ्ख्यालाई अलिकति उठाउनुहुन्छ नि, एउटा गीत आएको थियो नि जुरुक्कै उठ्छ कर्णाली भने जस्तै, आधा जनसङ्ख्या जो महिला हो, जसले चाहिँ घर परिवारभित्र चाहिँ सरकारले हो नि त शिक्षा स्वास्थ्य सबैमा लगानी गर्नुपर्ने, रोजगारीमा लगानी गर्नुपर्ने, तर महिलाले चाहे भूकम्प आओस्, चाहे कोभिड आओस्, चाहे चाहिँ इन्डियाको आर्थिक नाकाबन्दी होस्, चाहे चाहिँ विभिन्न कुराहरूमा चाहिँ बलियो भएर घरमा बसेर चाहिँ बालबच्चालाई पढाउने, लुगाहरू धुने, खाना पकाउने, लसुन रोप्ने, तरकारी रोप्ने जुन हुन्छ नि एउटा चाहिँ, त्यो चाहिँ घर घरमा एउटा महिलाले त्यो थामिदिएको हुनाले नै समुदाय, जिल्ला, प्रदेश र देश थामिएको हो क्या। र अहिले राष्ट्रिय जनगणनाले के भन्छ भने 61% आर्थिक गतिविधि कहाँ हुँदो रहेछ भन्दा फ्याक्ट्रीमा होइन, कम्पनीमा होइन, 61% आर्थिक गतिविधि चाहिँ हाउसहोल्डमा, घर परिवारमा हुँदो रहेछ। र घर परिवारमा कोही फुर्का बुन्ने, कोही चाहिँ होइन के अरे मकै भुटेर बेच्ने, कसैले झाडु बनाएर बेच्ने, जुन सानातिना सानातिना आर्थिक गतिविधिहरू हुन्छ, ती आर्थिक गतिविधिलाई नै यदि हामीले चाहिँ उठाउन सक्यौँ भने चाहिँ त्यसको विकासको छिटो फड्को हान्छ। तर हामीले चाहिँ हाम्रो सोचमा के भयो भने चाहिँ हामीले चाहिँ उनीहरूलाई अझ हाउसवाइफ बनायौँ क्या, गृहिणी बनायौँ होइन। र हामीले बाहिर काम गरेको, तपाईँले चाहिँ काम गर्दा शनिबार बिदामा आउनु, उदाहरणको लागि तपाईँको प्रमोसन हुने, शनिबार बिदा हुने, तपाईँको पद हुने, भित्र काम गरेको चाहिँ काम पनि नदेखिने, काम थपेको थपेको हुने, अहिले झन् 6 गुणा काम बढेको देखिन्छ। अब वर्षमा 7-8 लाख पुरुषहरू वैदेशिक रोजगारमा गइरहनु भएको छ भने नेचुरली महिलाको काम त बढ्यो नि त होइन। भनेपछि उसको काम बढेको बढेकै छ। हामी चाहिँ आर्थिक सशक्तिकरण पनि गर, तिमीले नै राजनीतिमा पनि तिमीलाई अवसर छ पनि भन्दैछौँ, तर तिनीहरूलाई के गयो भने सजिलो हुन्छ, उसको कार्यबोझ के भयो भने कम हुन्छ र के भयो भने चाहिँ उसले राजनीतिक सशक्तिकरणमा जान सक्छन् भन्ने कुरालाई ध्यान दियो भने, जस्तै उदाहरण दिउँ, एक दुईवटा तथ्याङ्कले उदाहरण दिन्छु। यो 2078को जनगणनामा के देखिन्छ भने चाहिँ कर्णालीमा 80% जति चाहिँ भात पकाउने काम चाहिँ दाउरा र दाउराले हुँदो रहेछ। भनेपछि दाउरा लिनु जाने मान्छे को छ त? दाउरा कहाँ छ त? दाउरा लिनु जानुको र आउनुको समय कसले वितरण गर्छ? 70% सुदूरपश्चिममा छ, झन्डै 50-58% के अरे मधेसमा छ। र हामी चाहिँ भनिरहेछौँ कि हामीसँग बिजुली छ, होइन, बिजुली चाहिँ घर घरमा, मैले चाहिँ कुलमान सिंहज्यूलाई पनि भनेको थिएँ, हजुरले घर घरमा त बिजुली त गएछ, चुल्हा चुल्हामा चाहिँ जानु बाँकी रहेछ, किन पावर तपाईँको बलियो नहुँदाखेरि चुल्हामा भित्र बाल्दैन नि त। त्यस कारणले गर्दा त्यो महिलाको कार्यबोझ घटाउनुलाई मात्रै पनि हामीले काम गऱ्यौँ भने उसको त्यो फुर्सदको समय आर्थिक सशक्तिकरणमा, राजनैतिक सशक्तिकरणमा जान सक्थ्यो जस्तो लाग्छ क्या मैले। र तपाईँले हेर्नुहोस्
त्यो विद्युत जस्तै अझ पानीको कुरा पनि होइन, पानीमा पनि घन्टौँसम्म बिहानभरि त्यही नै छ नि
होइन, पानी हजुर लिन जानुपर्छ होइन। अब रुवान्डाको म तपाईँलाई उदाहरण दिन्छु है त। रुवान्डामा चाहिँ अब जातीय नरसंहार भएर झन्डै 8 लाख मानिसहरू मरे, त्यस्तो एकले अर्कालाई चाहिँ त्यहाँ त त्यस्तो छिप भयो। तर त्यो हाम्रो त त्यस्तो जातीय नरसंहार त भएको छैन नि, उनीहरूभन्दा त हामी राम्रो पोजिसनमा छौँ। तर उनीहरूले यसरी काम गरे, यसरी काम गरे कि उनीहरूले महिलालाई शक्ति माने के, र भ्रष्टाचार चाहिँ सबैभन्दा पहिला चाहिँ हिट गर्नुपर्ने ठाउँ भ्रष्टाचार हो भनेर भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलतामा काम गरे। अहिले चाहिँ के भन्छ भने अफ्रिकाको सिङ्गापुर हो भ्रष्टाचारको लागि काम गर्ने भनेर रुवान्डालाई भनिन्छ।
रुवान्डालाई है।
र महिलालाई यस्तो शक्ति मानियो कि 30% चाहिँ आरक्षण राखियो महिलालाई, तर अहिले रुवान्डाको संसदमा 61% महिलाहरू सांसद हुनुहुन्छ। भनेपछि महिलामा चाहिँ आउनुपर्छ, उनीहरू आएको राम्रो हो होइन कि उहाँहरू नै विकासको खम्बा हो भन्ने कुरालाई चाहिँ आत्मसात गरियो र बलियोसँग लियो कि। यो यस्तो गर्दाखेरि चाहिँ महिलालाई चाहिँ यो मेरो विकासको मेरुदण्डको रूपमा चाहिँ मानियो भने, किनभने यत्रो ठुलो जनसङ्ख्या हो कि,
भनेपछि रुवान्डाको एउटा राम्रो उदाहरण रहेछ होइन। नेपालले पनि यो संविधान सभा बन्दाखेरि चाहिँ कस्तो संविधान बनाउने भनेर चाहिँ संविधानको मोडल लिँदाखेरि चन्द्रमा बाहेकका सबै देशमा गएको भनिन्थ्यो नि होइन।
सिक्न सक्छौँ। साउथ अफ्रिका पनि गएको, दक्षिण अफ्रिका पनि गएको होइन।
साउथ अफ्रिका पनि गएको सबै।
दक्षिण अफ्रिकामा जाँदाखेरि चाहिँ त्यही संविधान कस्तो बनाउने भन्दाखेरि चाहिँ त्यहाँको एउटा सानो रोचक कुरा छ, स्याल्वी भन्ने ड्राइभर रहेछ क्या। स्याल्वी भन्ने ड्राइभरले के भनेछ भने चाहिँ भन्यो कि उसले हाम्रो सांसदज्यूहरूलाई के भन्यो भने चाहिँ हाम्रो संविधान चाहिँ नेताहरूले लेखेको होइन, वकिलहरूले पनि लेखेको होइन, हामीले लेखेको, किनभने उनीहरूले हामीलाई सोधे, हामीले कतिपल्ट चाहिँ पर्चा गरेर त्यहाँ राख्यौँ भनेपछि त्यो ओनरसिप क्या, संविधान त त्यो नेल्सन मण्डेलाले सुरु गर्नुभयो होला नि होइन, तर पनि त्यो चाहिँ ओनरसिप चाहिँ त्यो जनताले लियो क्या।
ए हजुर।
त्यो ओनरसिप जनताको त्यो म्यान्डेट चाहिँ एकदमै हरेकपल्ट चाहिँ लिनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
भनेपछि सुशासन र विकासको लागि लैङ्गिक समानता जरुरी छ, जो यो सत्ताले या दलहरूले चाहिँ बुझ्नै पर्यो।
मेरुदण्ड नै हो, बुझ्नै पर्यो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी मुलुकको विकास र सुशासनको लागि लैङ्गिक समानता कति जरुरी भन्ने सवालमा सरकार र दलहरूको ध्यानाकर्षण गराउने गरी आजको छलफल गरिरहेका छौँ र आज हामीसँग लैङ्गिक समानता तथा आप्रवासन विज्ञ सरू जोशी हुनुहुन्छ। उहाँ नेपालको अन्तर्पुस्ता महिलावादी अभियानको मूल समितिमा सक्रिय रहेको व्यक्तित्व पनि हुनुहुन्छ। नेपाल सरकार अनि संयुक्त राष्ट्रसङ्घमा लामो काम गरेको अनुभव पनि छ। राष्ट्रसङ्घमा 21 वर्ष काम गरेर अब नेपालमै महिला सशक्तिकरणको लागि लड्नुपर्छ, जुझ्नुपर्छ, क्याम्पेन गर्नुपर्छ भनेर सक्रिय हुनुभएको उहाँको बुझाइमा नेपालमा महिलाको सशक्तिकरणको अवस्था र राजनीतिमा महिलाको आकर्षण या निराशा कस्तो देखिन्छ भन्ने सवालमा पनि हामी थप जान्ने प्रयास गर्नेछौँ र अबको स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनमा अब छुट्नै नहुने कुरा के छ भन्ने सवालमा पनि हामी उहाँको अन्तर्राष्ट्रिय अनुभवलाई साझा गर्नेछौँ। यहाँलाई पनि स्वागत छ। यो हामीले धेरै वर्षदेखि चाहिँ यो सुन्दै आएको, तपाईँहरू जस्तै अधिकारकर्मीहरूले नारा लगाइरहनुहुन्थ्यो, सांसदहरूलाई बोलाएर चाहिँ कण्ठ पार्ने जस्तो एडभोकेसी गरिरहनुहुन्थ्यो होइन। विश्वव्यापी रूपमा अहिले अभियान छ, निर्णायक तहमा महिलाको 50-50% हुनुपर्छ भन्ने छ निश्चित अवधिमा। यदि भएन भने कम्तीमा 33% त हुनैपर्छ र सहभागिताको लागि सहभागिता भन्दा पनि अर्थपूर्ण सहभागिता र त्यसमा पनि समावेशी हुनुपर्छ। महिलाको समानता त अनिवार्य भन्ने थियो। जुन अभियानले संविधानै पनि परिवर्तन भयो, कानुन पनि कतिपय संशोधन भयो होइन, त्यतिले पनि नपुगेर असन्तुष्ट भएर बलियो सरकारहरू जेनजी क्रान्तिले ढलाएको देखियो विगतमा। जेनजी क्रान्तिपछि नागरिकमा ठुलो अपेक्षा आयो, अब समानता र अवसरको लागि चाहिँ अब थप ढोकाहरू खुल्छ भन्ने थियो नि होइन। निर्वाचन अगाडि तपाईँ जिल्ला जिल्लामा जानुभयो नि, राजनीतिमा आउन चाहने महिलाको अवस्था या आकर्षण के देख्नुभयो या महिला सशक्तिकरणको अवस्था के देख्नुभयो, जुन प्रदेशगत रूपमा हेर्दा चाहिँ के देखिन्छ त?
अब मैले यो सातवटा प्रदेश चाहिँ निर्वाचनभन्दा अगाडि चाहिँ समानुपातिकमा नाम भएको र प्रत्यक्षमा नाम भएको र केही आकाङ्क्षी महिलाहरूसँग पनि सातवटा प्रदेशमा गएर छलफल गर्ने मौका पाएको थिएँ। र त्यसमा मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ यो जेनजी विद्रोहपछि हुन त अलिक अगाडिदेखि नै सुरु भएको महिलाहरूमा चाहिँ मलाई एउटा कुरा एकदम मलाई घोचेको, दुखेको, चाहिँ के भने महिला महिलाहरू बिचमा पनि अनुभव र पुस्तान्तरणको विषयले चाहिँ एकदम उहाँहरूमा चाहिँ दूरी बनाएको हो कि जस्तो लाग्यो कि। अब केही अनुभवी हुनुहुन्छ, वास्तवमै अनुभवी पनि हुनुहुन्छ, तर अनुभव मात्रै सबै कुरा हो पनि होइन नि त, होइन? र कोही चाहिँ युवा हुनुहुन्छ, होइन, हामीसँग टेक्नोलोजीमा ज्ञान छ, हामी नयाँ छौँ, हामी चाहिँ यस्तो गर्छौँ, हामी यस्तो छौँ भन्ने छ। तर यो अनुभव र पुस्तान्तरणको बिचमा जुन ग्याप छ, त्यो ग्याप बढ्दै गयो भने त अन्ततोगत्वा त्यसले नेपाललाई हानि नै गर्छ। हेर्नुहोस्, अहिले महिलाका सवालमा धेरै ठाउँमा चाहिँ काम गर्नुपर्ने देखिन्छ र सबै पार्टीका र स्वतन्त्र महिलाहरू पनि चाहिँ एक ठाउँमा बसेर चाहिँ सामूहिक नेतृत्व भन्छ नि, कलेक्टिभ लिडरसिप गर्न जरुरी छ। र महिलाको नेतृत्व भयो भने के हुन्छ त? महिलाको नेतृत्वको सुशासनसँगको सम्बन्ध के हो, भ्रष्टाचारसँगको सम्बन्ध के हो, होइन? यी कुराहरू चाहिँ हामीले स्थापित गर्नुपर्नेमा हामी हामीमै विभाजन भयो भने चाहिँ यो चाहिँ मलाई एउटा दुखेको पक्ष रह्यो।
खुट्टा तान्ने प्रवृत्ति
हामीले खुट्टा तान्ने भन्दा पनि दूरी राख्ने कि। र अहिले क्यान्सल कल्चर भन्छ नि, दोषारोपणको संस्कृति पनि भन्छ नि।
अथवा अलिकति अनावश्यक क्रिटिसाइज गर्ने,
जापानले के भन्यो भने जापानमा दोस्रो विश्वयुद्ध भयो नि, उनीहरू चाहिँ दोषारोपणमा बहस गरेन अरे, तुरुन्तै उनीहरू चाहिँ उठेर चाहिँ शिक्षा बनाउने संस्कृतिमा हामीले लगानी गर्नुपर्छ, अनुशासनमा लगानी गर्नुपर्छ, अनुसन्धानमा लगानी गर्नुपर्छ, सरकार प्राइभेट सेक्टर सहकार्य गर्नुपर्छ भनेर काम गरेर उनीहरू कति छिटो छिटो फड्को मार्यो। उनीहरूले के अरे अनुशासनमा गरेको लगानी त यसपालिको विश्वकपमा पनि हेर्नुभयो नि त, सबैजना हारेकाले आफ्ना आफूलाई आफ्नो के भन्छ आफूलाई सहयोग गर्नेलाई चाहिँ धन्यवाद भने, तर जापानको शैली हेर्नुहोस् त, आफू हारे तापनि उनीहरूलाई जसले उनीहरूलाई चाहिँ चियरअप गरेको त्यसलाई कुन तरिकाले कुन एउटा सभ्यताको साथमा चाहिँ उनीहरूले चाहिँ धन्यवाद भने, होइन, यसरी लगानी गरे। त्यो तर यहाँ आएर चाहिँ कस्तो भयो भने मैले प्रदेशको अनुभव भन्दै थिएँ, हामी एकदम छुटिन थाल्यौँ कि दोषारोपण, एउटा चाहिँ दोषारोपणको संस्कृति होइन, पुरानो सबै गलत अथवा नयाँ सबै ठिक अथवा नयाँ सबै आलकाँचा ठिटामिटाहरू, नयाँलाई केही आउँदैन, विद्रोही, जलाउने, यस्ता शब्दहरू पनि चाहिँ एकदमै विषाक्त शब्दहरू धेरै सृजनाहरू भयो क्या अहिले। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, कहाँ हेर्नुहोस्, त्यसले चाहिँ मन अलिकति दुख्यो। हामी झन् एक हुनुपर्ने ठाउँमा हामी झन् ग्याप हो कि भन्ने लाग्यो। र अर्को चाहिँ मूलभूत प्रश्न जुन सधैँ मलाई लाग्छ मनभित्र थियो, मैले यसपालि देखेको, राजनीति किन गर्ने, राजनीतिमा किन आउने, राजनीतिमा तपाईँ किन आउने, राजनीतिमा आएर तपाईँले के गर्नुहुन्छ भन्ने एउटा रोड म्याप आफ्नो आफ्नो एउटा छलफल हुनु पर्दैन। राजनीति किन गर्ने भन्दा चाहिँ स्थानीय तहको निर्वाचनमा के देख्यो भने 36% महिलाहरूले त के भन्नुभयो भने मलाई त थाहै थिएन, अब कसरी हुन्छ, मेरो नाम गएको रहेछ अनि म आएँ, म उपमेयर भएँ, म वडा अध्यक्ष भएँ, म वडा सदस्य भएँ। किन भन्दा कोही बुवाले हालिदिनु भयो, कोही श्रीमानले हालिदिनु भयो, कोही दाइले हालिदिनु भयो, कोही पार्टीमा चिनेको दाइले हालिदिनु भयो, त्यसो गरेर आउनुभयो के, सचेतै छैन आइदिनु भयो क्या।
आफू सचेतै छैन, होइन, जानकारी नै छैन,
त्यसले गर्दाखेरि त त्यो खेलबाड भएन, त्यो त जनताको ट्याक्सको पैसामा डेलिभरी गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ अब कतिपय तपाईँ अल्मली नै भयो, कतिपय तपाईँलाई पार्टीसँगै पनि हुनलाई लाग्यो है। यस्ता यस्ता कुराहरू चाहिँ छन्। त्यो भनेको चाहिँ त्यो देशप्रति अन्याय हो। अब आउने निर्वाचनमा चाहिँ राजनीतिक दल ज्यूहरूले यसरी तथा नाम चाहिँ यसरी चाहिँ टिकट नबाँड्नु होला, जथाभावी नगर्नु होला, नभएन इच्छा भएको आकाङ्क्षीहरूलाई बरु उहाँहरूलाई प्रशिक्षण गराउनुहोस्, उहाँको हौसला बढाउनुहोस्, उहाँहरूलाई चाहिँ सक्नेहरूलाई, कति सक्ने मान्छेहरू चाहिँ म सक्छु गर्छु पनि भन्दैन क्या, किनभने आर्थिक पैसा जोडिएको छ नि त त्यसमा, होइन।
जथाभावी दिनु भएन, अनिच्छुकलाई ल्याउनु भएन,
अर्को यो अनि राजनीतिमा किन आउने भन्दाखेरि कति ठाउँमा सोद्धाखेरि त अब आफूभन्दा केही न कामको आयोगमा गइसक्यो, आफूभन्दा केही नजान्ने राजदूत भइसक्यो, आफू जत्तिकै मान्छे त्यतिको त मन्त्री मै पनि चलाइदिन्छु, मन्त्री भइसक्यो, मलाई पनि एकपल्ट मन्त्री खानु मन छ भनेर भन्नुभयो कि।
त्यो इच्छाले पनि आउनेहरू।
तपाईँ राजनीतिमा मन्त्री खान आउने हो त, आउनु त आइरहनु भयो होला, तर यो संस्कार जुन छ नि राजनीतिमा तपाईँ त सेवा गर्न आउने हो नि त। राजनीति तपाईँ केही एउटा समयको लागि आउने हो, तपाईँ फर्केर फेरि तपाईँ आफ्नो पेसामा जानुपर्छ भन्ने तयारी नगइकन चाहिँ माननीयको चाहिँ फेरि तपाईँको यस्तो त्यो तपाईँको चढ्छ नि, फेरि त्यो चढ्छ, तपाईँ फेरि तल गएर शिक्षक हुनै सक्नुहुन्न के फेरि।
ए
भनेपछि तपाईँ त मानसिक रूपले त ध्वस्त हुनुहुन्छ नि तपाईँ चाहिँ एक 10 इयर तपाईँ पोलिटिक्समा आएपछि त। मैले के सिकेँ भने राजनीति तपाईँ चाहिँ किन गर्ने, हामीले किन गर्ने भन्ने चाहिँ गर्नु पऱ्यो। 117वटा पार्टी नेपाल जस्तो सानो देशमा चाहिन्थ्यो त, अहिले चुनाव नै 63वटा दलले चुनाव लड्यो कि। यो निर्वाचन आयोगले हाम्रो भोजराज घिमिरे पूर्व चिफ आयुक्तज्यू र मलाई पनि बोलाएर चाहिँ कन्भर्सेसन गराउनु भयो 63वटा पार्टीसँग, होइन। मलाई छक्क लाग्यो कि 63वटा पार्टी आवश्यक थियो त हाम्रो अहिले लागि चाहिँ भन्ने जस्तो पनि लाग्यो थियो। के को लागि आउने भन्दाखेरि चाहिँ राजनीतिमा नआएसम्म पद पाइँदैन, मान्छेले गन्दैन, मान्छेले चिन्दैन, प्रहरीले कुरा हाम्रो सुन्दैन, खालि यस्तो यस्तो पृष्ठ।
भनेपछि शक्तिको तुजुक देखाउने रहेछ नि माध्यम राजनीति, सत्ता
यो भनेको त शक्ति भनेपछि सत्ता के। राजनीतिमा किन आउने भन्दा अब अहिले पनि तपाईँ धेरै नेताजीहरूको भाषणहरू सुन्नुहोस् त, हामी सत्तामा आएपछि होइन, हामी सत्तामा नआउँदा हामी सत्तामा नहुँदा हामी सत्तामा आएपछि भन्नुहुन्छ क्या।
देखाइदिन्छ नि,
यो त तपाईँहरू त जनताको नोकर भएर गएको हो नि त, होइन? जनताको सेवक भएर गएको हो, जनताले ट्याक्स तिरेको छ तपाईँलाई त्यहाँ पर्फर्म गर्नुको लागि, होइन? भनेपछि यो भाष्यहरू नै हामीले चाहिँ कसरी चाहिँ छलफल गर्ने, कसरी बुझ्ने, कसरी हाम्रो चाहिँ केडरहरूलाई कार्यकर्ताहरूलाई चाहिँ सिकाउने, होइन? त्यहाँ चाहिँ तपाईँ चाहिँ के भन्छ नि, यता उताको सिफारिस लिने, यता गर्ने उसो गर्ने, भनसुन गर्ने, जुन किसिमको जुन हाम्रो एकदम डिएनएमै गएको थियो नि त, ठुलो मान्छे हुनुलाई चाहिँ राजनीतिक दलमा चाहिँ नबक्साइ हुँदैन भन्ने कुराहरू छ नि, त्यो कुराहरूमा चाहिँ राजनैतिक दलहरूले अब हामी सुशासनको कुरा गरेर हामी प्रशासन चुस्त बनाउँछौँ भने चाहिँ आफ्नो आफ्नो दलमा पनि यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने जस्तो पनि लागेको छ मलाई।
यसलाई त जनताले पनि जानेरै फिल्टर त गर्दै नि। जस्तो नेपाल जस्तो देशमा 117वटा पार्टी या चुनावमा सहभागी 60-70वटा पार्टी आवश्यक छैन भन्नेमा त जनताले त सर्लक्क नबोलिकन चुपचाप घन्टी छाप गरेर 6वटा दललाई मात्रै संसदमा प्रवेश गराए।
यसपालि मैले सधैँ जनताको शक्ति, जनता भनेको जनार्दन हो, जनता भनेको सम्प्रभु हो भन्ने चाहिँ भाषणमा सुनिन्थ्यो, तर पक्का जनताको चाहिँ त्यो शक्ति चाहिँ प्रदर्शन गरेँ कि उनीहरूको फ्रस्ट्रेसन पनि गरेँ, के गरेँ। तर अब यसलाई हामीले सही दिशामा कसरी लैजान सक्छौँ, होइन? यसमा हामी चाहिँ नआत्तिकन नमात्तिकन कसरी लान सक्छौँ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने नि चन्द्रजी, सरकार मात्रै बलियो भएर चाहिँ हुँदैन,
नागरिक त बलियो हुनै पर्यो।
सरकारको नीति मात्रै आएर पनि हुँदैन के, किनभने हामी धेरै अधिकार माग्ने भइसक्यौँ। कर्तव्य भनेको हामी चाहिँ एक पार्टीले अर्को पार्टीलाई गाली गर्ने सामाजिक सञ्जालमा अथवा त्यस्तो गर्ने भएको छौँ, होइन? त्यस कारणले चाहिँ यो देश हामीले नै बनाउनुपर्छ, तपाईँले नै मैले नै बनाउनुपर्छ। अनि जापानको उदाहरण के, जापानमा चाहिँ विद्यार्थीहरूले चाहिँ स्कुल सफा गर्छ अरे के, अनि यो सरकारले सफा गर्ने होइन, सरकार सँगसँगै नागरिकले सफा गर्नुपर्छ भन्छ अरे क्या त्यो कुराहरू। सो यो जुन नागरिकलाई सेन्ट्रल स्टेजमा राखेर चाहिँ स्वामित्व लिएर अगाडि लिएर जानुपर्ने छ नि, त्यो कुरा भएन भने त फेरि समस्या नै हुन्छ कि फेरि।
सरकारले यसपटक यो सदाचार नीति पनि ल्याएको छ नि, अब चाहिँ नैतिक शिक्षा पनि पढाउने भन्ने थाहा छ। तपाईँले अहिले जापानको जति उदाहरण दिनुभएको छ या चिनको दिनुहुन्छ, उनीहरू त नैतिकवान बनाउन नागरिकलाई बच्चादेखि नै सिकाउँछ नि, यो आफै गर्ने, यो सफा गर्ने, आफै यो बोल्न हुँदैन, यो गर्नुपर्छ, अरूको क्रिटिसाइज कुरा काट्नु हुँदैन, आफूले गरेर देखाउनुपर्छ भन्ने जुन छ नि। जापानी शिक्षा र नेपाली शिक्षामा फरक छ। अब चाहिँ सदाचार नीति पनि ल्याउने अनि अनुशासन हुनलाई नैतिक शिक्षा पनि पढाउने भनेको छ नि, अलिकति घैँटोमा घाम लाग्न खोजेको हो कि?
अब यसमा चाहिँ अब स्वतन्त्रतामा अब नैतिकता पनि हामीलाई चाहिँ सरकारले सिकाउनु पर्ने भनेर चाहिँ पनि एउटा आलोचना पनि हुनसक्छ, होइन? मेरो स्वतन्त्रताको बाउन्ड्रीमा अरूले हस्तक्षेप गर्ने होइन भन्ने पनि हुनसक्छ। तर देशको मिसनमा चाहिँ नेगोसिएसन गर्नु हुँदैन जस्तो लाग्छ क्या, लाग्छ। म भर्खर चाइना गएर आएको थिएँ, अनि चाइनामा हामीलाई चाहिँ ट्रिपमा घुमाउने एउटा ऊ हुनुहुन्थ्यो के भन्छ गाइड महिला हुनुहुन्थ्यो। अनि कुरा कुरामा मैले तिमीहरूको देशमा कुन धर्म मान्छ, तिमी कुन धर्म मान्छौ भने कि उसले माओ धर्म मान्छु भने क्या।
ए
अनि ऊ भनेको त व्यक्ति होइन र, ऊ भनेको त सिद्धान्त होइन र, अनि अँ मेरो धर्म त्यही हो भनेर भने के।
ए
झट्ट हेर्दाखेरि त उसलाई त झन् निरङ्कुश तरिकाले उसलाई सिकाएर राखेको रहेछ कि भन्ने पनि तपाईँ अर्थ्याउन सक्नुहुन्छ। तर ऊ देशको मिसनप्रति कसरी कटिबद्ध रहेछ भन्ने पनि कुराहरू सिकाउन सक्छ कि। र यो सदाचार नीति जुन मैले पनि हेरेँ, त्यसलाई पढेँ होइन, पढेँ। अब कति कति ठाउँमा तपाईँलाई क्वेसन लाग्न सक्छ पनि हो, तर त्यो भनेको त मलाई त कस्तो लाग्छ भने यो त एउटा सामान्य ज्ञान कि जेनरल नलेज भन्छ नि एउटा, होइन? एनजिओहरूलाई पनि होइन आफ्नो देशको चाहिँ आलोचना गरेर चाहिँ विदेशी एजेन्सीलाई खुसी पारेर त्यस्तो गर्नु हुँदैन, देशप्रति तिमीहरू पनि लोयल हुनुपर्छ भनेको आदि कुराहरू चाहिँ कुटनीतिमा चाहिँ मर्यादा कसरी गर्ने भनेको यो चाहिँ वास्तवमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, स्वार्थको द्वन्द्व भन्छ नि, त्यसमा चाहिँ सरकारले पहिले नै नीति बनाउनु पर्थ्यो, कानुन बनाउनु पर्थ्यो क्या। पुरानो सरकारहरूले पनि बनाउनु भएन, त्यो नै बनिसकेको भए कति कुरा त हामी सिकाइ पनि भइरहेछ, त्यो पनि भइसकेको भए हामी धेरै चाहिँ अलिकति आफ्नो बाउन्ड्री कति हो, कहाँदेखि चाहिँ अर्काको बाउन्ड्री सुरु हुन्छ र देशको मिसनमा चाहिँ हामीले कसरी योगदान गर्नुपर्छ र के त्यसको मतलब चाहिँ आलोचनै नगर्नु, त्यसको चाहिँ खबरदारी नगर्नु भन्ने त होइन। तर पनि अहिले चाहिँ कसरी चाहिँ आफ्नो आफ्नो पोर्टफोलियोहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुराहरू।
यो आलोचना गर्ने सवाल ल्याइहाल्नुभयो होइन। यो बालेन सरकारको आलोचना संसदभित्रबाट विपक्षीहरूले गरिरहेका छन् निरन्तर। हरेक दिनको संसद बैठक बस्दाखेरि नियम आपत्ति गर्ने, हाउ गर्ने, सभामुखलाई चाहिँ अलिकति नर्भस गराउनु खोज्ने जस्तो त्यो विपक्षीको आलोचना शैली चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब त्यहाँ विपक्षको एउटा धर्म नै हो कि उहाँहरूलाई चाहिँ के गलत लाग्छ त्योलाई चाहिँ एउटा चाहिँ अलर्ट गराउने होइन। तर उहाँहरूलाई त जनताले त्यहाँ सदनलाई चाहिँ एउटा सकारात्मक आलोचना गरेर हुन्छ भन्छ, अगाडि बसेर चाहिँ देशको बिजनेस चाहिँ अगाडि बढाउनुपर्छ भनेर पनि पठाउनु भएको हो होइन। र उहाँहरूले चाहिँ आफ्नो लागेको कुराहरू भन्न पाउनुपर्छ, भन्नु पाउनुपर्छ। र हामीले हेरिरहेको छौँ, हामीले चाहिँ अहिले टेलिभिजनहरूबाट हेरिरहेको छौँ कसको शैली कस्तो छ होइन, कसको चाहिँ ट्रेन्ड कस्तो छ, कसले चाहिँ अलिकति साँच्चीकै अध्ययन गरेर आउँछ, कसको चाहिँ कामै हो हल्ला गरेर बिगार्ने मात्रै छ भन्ने कुराहरू जनताले त्यसलाई चाहिँ समीक्षा गरिरहेको होला होइन। अब सदनभित्रसम्म म जाँदिनँ, तर जनताले को ट्याक्स गएको पैसा मैले सुनेको थिएँ एक दिनको सदन चल्नलाई 7 लाख लाग्छ अरे। त्यो 7 लाख कसैले ल्याउनु भएको होइन, उहाँहरूले जनताको ट्याक्सबाट गएको पैसा। त्यो 7 लाख त्यहाँ गएको छ भने 7 लाखको बिजनेस दिनु पऱ्यो क्या उहाँहरूले प्रत्येक दिन। त्यो कसरी दिनुहुन्छ, दिनु पऱ्यो।
निश्चय नै हजुर, उहाँहरूले बुझ्नु पऱ्यो होइन। हामी समयको अन्तिम अन्तिममा छौँ। अब 10 मिनटभित्रमा केही महत्त्वपूर्ण कुराहरूमा, छुटेका कुराहरूमा पनि जाउँ होइन। जस्तो तपाईँले अघि भन्नुभएको छ नि, जस्तो अब चाहिँ यो संहितामा आएपछिको उपलब्धिमा निरन्तर जाँदाखेरि चाहिँ जेनजी क्रान्तिपछि मात्रै त्यो आयो, जहाँ चाहिँ रेमिटेन्सले मुलुक चलिरहँदा जसले रेमिटेन्स पठाउँछ उसलाई एउटा मताधिकार दिने एउटा सुनिश्चितता चाहिँ यो बालेन सरकारले गर्यो भन्ने छ नि होइन। यो आप्रवासनको समस्यालाई जो चाहिँ देशभित्र अवसर नपाएपछि बाहिर जाने हो होइन कामको लागि या अध्ययनको सिलसिला भनेर, यो आप्रवासीहरूको समस्या या अधिकार सुनिश्चितको लागि के बालेन सरकार या रासोपा सरकार गम्भीर छ यति बेला, त्यो देखिन्छ?
अब यो बालेन सरकार अहिलेको सरकारभन्दा पहिला यो संविधान जति बेला आयो त्यति बेलामै सबै नेपालीको भोटिङको मतदानको अधिकार छ भनेको थियो होइन। त्यस कारणले अहिलेको सरकारलाई यो श्रेय दिनु पर्दैन। त्यसपछि अझ 2018मै सर्वोच्च अदालतले चाहिँ डायस्पोरा को चाहिँ भोटको अधिकारको व्यवस्था गर भनेर भनेको थियो र निर्वाचन आयोगले 2080मै होइन विदेशबाट मतदान गर्न पाउने भनेर चाहिँ एकीकृत निर्वाचन व्यवस्थापन विधेयक ल्याइसकेको थियो। त्यो मेकानिजम बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ आइसकेको थियो। तर अहिले आएर चाहिँ जुन जेनजी विद्रोहमा एकदमै युवाहरूले भने नि ट्याक्स चाहिँ मैले यहाँ तिर्ने, रोजगारी चाहिँ त्यो देशमा खोज्ने भन्ने कुरा छ। सधैँ मेरो पिठ्युमा चाहिँ विदेशकै डकुमेन्ट बोकेर हिँड्नुपर्ने, सधैँ तिम्रो बाबा चाहिँ गाडीमा मेरो बाबा चाहिँ खाडीमा भनेर कुराहरू उठाउनु भयो। त्यसले चाहिँ एकदमै सबैको मन छोयो कि अलि विदेशबाट पनि एकदमै यसमा चाहिँ कुराहरू भयो। र अहिले चाहिँ त्यसमा हाम्रो गीतहरूमा उहाँको सम्मान्यज्यूको ऱ्यापहरूमा पनि खाडीको धेरै चाहिँ कुराहरू आउँछ होइन। अब त चाहिँ यो 178वटा देशमा नेपालीहरू चाहिँ बस्न थाल्नु भइसक्यो होइन। 76% घर परिवारमा चाहिँ उहाँहरूको रेमिटेन्स आइरहेछ भनेपछि आर्थिक हिरो चाहिँ मान्यौँ हामीले, तर उसलाई चाहिँ राजनैतिक प्रक्रियामा चाहिँ उसलाई चाहिँ हामीले साझेदार बनाएनौँ कि बनाएनौँ। तर अब अहिले बनाउने भन्ने प्रक्रियाहरू भएको छ। पहिला चाहिँ यो त्यो यो विभिन्न बहानामा ढिलो भयो कुराहरू, पहिला पनि निस्तेजै नो त कसै पनि पार्टीले त भन्नुभएको थिएन भन्ने उहाँहरूलाई अधिकार पनि छैन पनि होइन। तर यो अब यो अगाडि बढेको छ। तर आप्रवासनको सवालमा तपाईँलाई कस्तो चित्त बुझेको छ, के छ त भनेर जुन उहाँले भन्नुभयो, यो के छ भने तपाईँ दक्षिण एसियामा हेर्नुहोस्, विश्वको धेरैवटा देशमा चाहिँ रोजगार र आप्रवासन चाहिँ छुट्टा छुट्टै मन्त्रालयले हेर्छ के, डेडिकेटेड कपेसिटी हुन्छ त्यो छुट्टै छुट्टै हेर्ने।
ए
अब नेपालमा चाहिँ के भयो भने 178वटा देशमा मानिसहरू बाहिर गएपछि चाहिँ यति धेरै चाहिँ ठगीका केसहरू यत्तिका धेरै आउने भयो कि त्यो पुरै मन्त्रालयको संरचनाले चाहिँ आप्रवासनलाई चाहिँ ध्यान दिनै पर्छ। आप्रवासनलाई ध्यान दिँदा चाहिँ रोजगार चाहिँ जोखिममा ओझेलमा पर्छ। अब रोजगारको कुराको हेर्छौँ भने चाहिँ
अब बालेन सरकारले चाहिँ गर्नुपर्ने के त जिस्टमा?
अब स्टार्टअप बिजनेसहरू भन्छ नि, त्यो चाहिँ एकदम मलाई त अझ मलाई त कस्तो लाग्छ भने अब अहिले युगान्डाबाट एभोकाडो आउँछ, हामीसँग चाहिँ लसुन चाइनाबाट आउँछ। कृषिको कुरा गर्दाखेरि चाहिँ त्यो 35% खाली भएको जमिनहरूमा चाहिँ उहाँहरूले चाहिँ अब एउटा चाहिँ आकर्षक युवा मोबिलाइजेसनहरू चाहिँ गर्नुपर्छ र रोजगार नेपालमा चाहिँ खोल्नुपर्छ। र विदेशबाट आएकाहरू जो छन् उनीहरूले पनि केही पैसा लिएर आएको छन् र केही सिपहरू लिएर आएको छन् भनेपछि चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ छिट्टै चाहिँ एउटा पुनर्एकीकरण गरेर हुन्छ, के गरेर हुन्छ, त्यसको चाहिँ व्यवस्थापन गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ रोजगारीहरू चाहिँ क्रिएट गर्ने र रोजगारी क्रिएसन चाहिँ अहिलेको सरकारको लागि चाहिँ समस्या होला, चुनौती हो जस्तो लाग्छ। र हरेक सेक्टरबाट चाहिँ यस विषयमा उहाँहरूले हस्तक्षेप त गरिरहनु भएको छ, त्यति सजिलो छैन, तर यो चाहिँ एउटा मूल मुद्दा हो जस्तो लाग्छ मलाई।
हजुर, अघि तपाईँले बालेन सरकारको एउटा आलोचना पनि गर्नुभएको छ, प्रशंसा बढी नै गर्नुभएको छ होइन। बालेन सरकारमा केही देश बनाउने हुटुटी छ, सुशासन र विकासको हुटुटी छ र बालेन सरकारको मन्त्रीमण्डल पनि समावेशी छ र पर्फर्मेन्स पनि राम्रो छ भन्नुभएको छ नि। हामी मुलुकमा सुशासन र विकासको लागि
पर्फर्मेन्स राम्रो भनिसकेको छैन, तर पर्फर्मेन्स अलिकति गर्न कमजोर भएको मन्त्रालयहरूलाई चाहिँ अलिकति ब्याकअप सपोर्ट चाहियो।
पुस गर्नु, मुलुकको सुशासन र विकासको लागि लैङ्गिक समानता पनि जरुरी छमा फोकस गरिरहनु भएको छ तपाईँले होइन।
अहिले यो सरकार बालेन सरकार बनिसकेपछि विभिन्न ठाउँमा नियुक्तिहरू भएको छ नि, चाहे यो विभिन्न विश्वविद्यालयमा उपकुलपति नियुक्तिकै कुरा गरौँ या अन्य सरकारी रिक्त रहेका स्थानहरूमा या निर्वाचन आयोगमै होइन, नियुक्तिहरूलाई हेर्दा समावेशी नियुक्ति छ त?
निर्वाचन आयोग। अब जातीय दृष्टिकोणले पनि हेर्नुभयो भने धेरै एकै जातको, अब नेपालमा ब्राह्मण 12% हुनुहुन्छ, छेत्री 16% हुनुहुन्छ र अधिकांश नियुक्तिहरूमा उहाँहरूको चाहिँ आधिपत्य छ होइन। तर यसको मतलब म चाहिँ फेरि यो समस्या मात्रै देखाएर त भएन होइन, र सरकार चलाउनु तपाईँले मैले भने जस्तो पनि छैन। युनिभर्सिटीको कुनै सिद्धान्त प्रिन्सिपल जस्तो ब्ल्याक एन्ड व्हाइट पनि छैन देश चलाउनलाई त। अब मलाई थाहा छैन कतिजनाले आयुक्त उहाँहरूले एउटा कन्सियस एफोर्ट लगाएर कोही महिलाहरू हुनुहुन्थ्यो भने चाहिँ यसो अप्लाई गर्नलाई अझै गर्नुभयो हुन्थ्यो भन्ने चाहिँ लागेको छ मलाई होइन।
भिसीमा महिलाको अनुहार देखिन नि काहीँ पनि।
त्यही त, त्यही भनेर कुनै अब भिसी हुन लायकको महिलाहरू हुनुहुन्थ्यो होला, यसो अप्रोच गरेर भए पनि उहाँहरूलाई पनि अप्लाई गर्नु भन्नु पर्थ्यो होला, अथवा अप्लाई गर्नुभयो कि भएन पनि मलाई थाहा छैन। तर झट्ट हेर्दाखेरि चाहिँ 7 जना पुरुषहरू आउनुभयो भन्ने कुराहरू चाहिँ एकदमै त्यसको चाहिँ यही हो त समावेशी भन्ने मन्त्रालय के अरे ब्यालेन्स गर्नु सकेन भन्ने।
मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ यहाँ प्रश्न उठ्यो कि भने के अघि पर्फर्मेन्स राम्रै छ भन्नेमा शिक्षा मन्त्री सस्मित पोखरेलकै कुरा गरौँ या कानुन मन्त्री सोभिता गौतमले नियुक्ति गरेका केहीहरूमा होला या स्वास्थ्य मन्त्रीहरूले नियुक्तिमा अलिकति लैङ्गिक समानतामा चुकिरहेछ कि भन्न खोजे मात्रै थिएँ मैले।
हो, यसमा उहाँहरूले चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ क्या मलाई।
अब रिक्त रहेका धेरै देशका राजदूतहरूमा पनि यो सरकारले नयाँ राजदूत पठाउँदैछ, प्रतिस्पर्धा पनि भन्दैछ। के अपेक्षा गर्नुभएको छ, के आश गर्नुभएको छ, कति समावेशी होला, कति लैङ्गिक समानतापूर्ण या अर्थपूर्ण सहभागिता त्यहाँ होला?
अब थाहा छैन, अब मलाई थाहा छैन, यो चाहिँ उहाँहरूले नै आफ्नो बार धेरै हाई गर्नुभयो कि। सबभन्दा पहिला उहाँहरूले बार हाई गर्नुभएको चाहिँ कि मन्त्रीमण्डल यति समावेशी बनाउनु भयो, मन्त्रीमण्डललाई घटाउनु भयो, त्यसले गर्दा सबैको एक्सपेक्टेसन एकदम हाई भएको छ क्या। त्यस कारण जहाँ पनि चाहिँ सकेसम्म समावेशी गरेको राम्रो र कति ठाउँमा तपाईँले भनेको जस्तो सजिलो हुँदैन, मैले भने जस्तो सजिलो हुँदैन, त्यस्तो ठाउँमा चाहिँ अलिकति एउटा कन्सियस एफर्ट लगाएर भए पनि यसको चाहिँ यसले चाहिँ सोसाइटीले कसरी ग्रहण गर्ला यसलाई भनेर एउटा चाहिँ त्यो कोसिसहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा होइन। नभएदेखि चाहिँ त्यो आधा जनसङ्ख्या चाहिँ नाखुस भयो भने होइन, त्यो चाहिँ फेरि खै त एकातिर गर्ने अर्कोतिर। अब प्रत्यक्ष चुनावमा हेर्नुहोस् न 50% भन्दा बढी उहाँहरूले चाहिँ लिएर आउनुभयो, प्रत्यक्ष जितेरै आउनुभयो त रासोपामा महिलाहरू होइन, जितेरै आउनुभयो होइन, आउनुभयो।
हो, अहिलेको महाधिवेशनमा
र मलाई थाहा छैन कसरी गर्नुहुन्छ के गर्नुहुन्छ, तर सकेसम्म उहाँले जुन बार हाई गर्नुभएको छ, आफ्नो चाहिँ त्यो मन्त्रीमण्डल समावेशी बनाएर गर्नुभएको छ, त्यो कुराहरूलाई नै उहाँहरूले चाहिँ त्यसको क्वालिटीलाई त तल झर्नु नदिने खालको चाहिँ एउटा त्यसलाई मात्रै हेर्ने खालको नै एउटा सल्लाहकार राखेर हुन्छ कि एउटा चाहिँ कन्सियस एफर्ट त्यो माथिको त्यो जनताको एक्सपेक्टेसनहरू तल झर्नु दिनुहुन्न।
मेन्टेन गर्यो भने तपाईँले राम्रो एउटा सिलिङ चाहिँ देखाउनु भयो। एउटा चाहिँ बालेन प्रधानमन्त्री भएको त्यो मन्त्रीमण्डलमा नै समावेशिकताको प्रशस्त आधार देखियो। अर्को चाहिँ रासोपाको हालै चितवनमा सम्पन्न प्रथम महाधिवेशनमा 79 सदस्य केन्द्रीय कमिटीको निर्वाचन भएकोमा पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म चाहिँ 49% चाहिँ निर्वाचित भएको देखियो। यसले चाहिँ अब राजदूत या अब हुने नियुक्तिहरू समावेशी हुन्छ भन्नेमा चाहिँ तपाईँ आशावादी?
अब एउटा पर्टिकुलर कुरामा नभनौँ होइन, सबै कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ समावेशी गर्दै लानु नै पर्छ, किनभने उहाँहरूप्रति जनताले यत्रो ठुलो जनताले विश्वास गरेर पठाएको छ नि त होइन, विश्वास गरेर पठाएको छ। र अब यस्तो पनि भन्न सकिन्छ कि उपकुलपतिमा चाहिँ महिलाहरूले चाहिँ ट्राई नै गर्नु भएन, महिलाहरू चाहिँ जाँचमै आउनु भएन भन्ने पनि हुनसक्छ। त्यो के परिस्थिति हो मैले बुझेको छैन होइन। तर पनि त्यस्तो अवस्थामा पनि अब अलिकति अगाडि पछाडि गएर त्यस्तोमा सम्भावना भएका महिलाहरू, जनजातिहरू होइन, अन्यहरू छन् भने चाहिँ त्यसमा पनि अब सबै ठाउँमा प्रधानमन्त्रीले ध्यान पुर्याउन सक्नुहुन्न होला।
जनजाति र महिला छान्ने कि योग्य नागरिक छान्ने, व्यक्ति छान्ने?
त्यो भित्रको योग्य छान्ने, त्यो भित्रको योग्य छान्ने। योग्यता भनेको तपाईँ दुईवटा जातमा मात्रै चाहिँ वर्गीकरण जुन गर्ने अहिलेको ट्रेन्ड भयो त्यसमा चाहिँ हामीले रिभिजिट गर्नै पर्छ। नेपालमा 144वटा जात जाति छन् होइन, 144वटा जात जातिको तपाईँ जब त्यसको तपाईँको डिस्ट्रिब्युसन हेर्नुहुन्छ, तपाईँ सुशासनमा हेर्नुहुन्छ, सबै ठाउँमा हेर्नुहुन्छ भने तपाईँले अलग पिक्चर पाउनुहुन्छ। अलग भनेपछि अरू सबै जात जातिहरू चाहिँ त्यसो भए समावेशी मात्रै झन्डा मात्रै लिएर बस्ने त भन्ने पनि आउनसक्छ।
अब 32 देशमा यसो गर्दा हुन्छ सरोजु, 32 देशमा राजदूत खाली छ होला होइन, अब 32 देशमा 32 जातका राजदूतलाई नियुक्ति गर्यो भने त्यो समावेश हुन्छ?
त्यसका होइन, त्यो त त्यो भनेकै होइन, त्यो भने त्यो त्यस्तो इजी कुरा भनेको होइन। मैले के भन्नु खोजेको भने उपकुलपतिकै उदाहरण लिउँ। उपकुलपतिमा उपकुलपति हुन सक्ने महिलाहरू थियो भने जनजातिको पनि हुन सक्थ्यो होला, कोही अपाङ्गता भएका हुन्थ्यो होला, तर त्यतिकै क्यापासिटी भएका हुन्थ्यो होला भने अप्रोच गर्नुहोस् है, र थाहा नभएर पनि अप्लाई नगरेको हुनसक्छ। र खाली ठाउँ भर्ने मान्छे ल्याउनुहोस् भने चाहिँ म भन्दिनँ।
महिला लिएर आएर पर्फर्मेन्स गर्न सकेन भने त्यो खाली ठाउँ त भर्यो, तर पछि आएर यी यस्तै हुन्छ महिलाले आएको भन्ने खालको त्यो ल्याउनुपर्छ भने महिलालाई लिएर आएर केही ब्याकअप सपोर्ट पनि गर्नु पर्यो। मैले भन्दैछु नि, महिला र पुरुषको प्लेइङ फिल्ड एउटै होइन, तपाईँ र म एउटै हुँदै होइन। म बच्चा बनाएर आएको हुन्छु, महिलाहरूलाई स्तन क्यान्सर भएको हुनसक्छ, महिलालाई चाहिँ घरमा कुटपिट भएर गाली खाएर अन्तर्वार्ता दिइरहेको हुनसक्छ, तपाईँसँग प्लेइङ फिल्ड एउटै हुँदै होइन। त्यो कुरालाई नै हामीले बुझ्नलाई कन्जुस्याइँ गऱ्यौँ भने त फेरि हामी अहम दम्ब देखायौँ नि त त्यहाँ। त्यस कारणले उहाँहरूलाई चाहिँ के कुराको सपोर्ट गयो भने पनि उहाँहरूले धेरै पर्फर्मेन्स देखाउन सक्नुहुन्छ भन्ने कुरा हो।
निश्चय नै
सबै जात जातिको ल्याउनुपर्छ भन्ने हुँदै होइन, सम्भव पनि छैन, सकिँदैन पनि। तर एउटा कन्सियस एफर्ट लगाएर मान्छेलाई अलिकति अलि ए हो त नि भन्ने चाहिँ चित्त बुझाउने उसमा अब जस्तै अब राजनीतिमा आइरहेछ त सबै जात जातिको अपाङ्ग अहिले सरकारै हेर्नुहोस् न त आइरहेछ त होइन भने चाहिँ त्यो अलिकति एफर्ट लगायो भने सकिन्छ कि भनेको मात्रै हो।
आइरहेछ होइन। राष्ट्रसङ्घमा काम गरेको व्यक्तिहरू राजनीतिक रूपमा यति बोल्दैनन् होला, अलिक टेक्नोक्राट जस्तो हुन्छ होला भनेको थियो। तपाईँ त लैङ्गिक समानताको विषयदेखि लिएर सरकारको पर्फर्मेन्सदेखि लिएर राजनीतिकमा हरेकमा तपाईँ विश्लेषण गर्ने क्षमता चाहिँ निकै विस्तार गर्नुभएको छ। बालेन शाह प्रधानमन्त्रीलाई भेट्नु भएको छ? परराष्ट्र मन्त्री खनाललाई, शिक्षा मन्त्री अथवा अन्य मन्त्रीहरूलाई चाहिँ?
शिक्षा मन्त्री त मेरो मेरो होइन, मेरो 4 नम्बर क्षेत्रको
छिमेकी, ए आफ्नै क्षेत्रको होइन, योगदान गरौँ भन्ने चाहिँ छ होइन मुलुकको लागि, तर पद नभए पनि
गरिरहेको छु, अहिले योगदान गरिरहेको छु। ए हेर्नुहोस् न, त्यत्रो पैसा आउने जागिर छोडेर अहिले यति धेरै भोलिन्टियर कामहरू गरिरहेको छु होइन। तपाईँले अन्तर्पुस्ता महिलावादी मञ्चको कुरा गर्नुभयो, अर्को तर साथसाथै फाउन्डेसन भन्ने छ, अर्को चाहिँ सङ्गत भन्ने छ होइन, त्यस्तै अर्को फेक्ट भन्ने छ। यस्ता थुप्रै 6-7वटा ठाउँमा चाहिँ म चाहिँ आफ्नो इन्भल्भ भएर चाहिँ भोलिन्टियर कामहरू चाहिँ गरिरहेको छु र यो गर्नु मेरो कर्तव्य पनि हो कि, यो गर्नु मेरो कर्तव्य पनि हो जस्तो लाग्छ मलाई।
इन्भल्भ हुनुहुन्छ भोलिन्टरी। हजुर, जाँदा जाँदा अन्तिममा चाहिँ जस्तो जेनजी क्रान्तिपछिको यो फागुन 21 को निर्वाचन पनि हेरियो होइन, त्यहाँ अघिल्लोभन्दा केही सुधार अझ हुन सकेको छैन, तर उत्साह चाहिँ बढ्या देखिन्छ, चाहे युवाको या समावेशी अनुहारहरूको होइन, संसदमा पनि त्यही ढङ्गको युवाको छ। अब यो अब आउने चाहिँ स्थानीय तह र प्रदेशमा चाहिँ छुट्न नहुने यो भन्ने चाहिँ के छ नयाँ?
छुट्न नहुने के हो भने चाहिँ स्थानीय तह चाहिँ राजनीतिक दल फ्री बनाउने, स्वतन्त्र लड्ने भन्ने कुराहरू चाहिँ त्यो एकीकृत निर्वाचन विधेयकमा आएको थियो होइन। र भारतमा बाहेक, भारतमा सहित धेरै देशमा चाहिँ स्थानीय तह भनेको चाहिँ सर्भिस डेलिभरी गर्ने ठाउँ हो। तपाईँको वडा र तपाईँको पालिका भनेको चाहिँ यहाँ चाहिँ हामीले राजनैतिक दल खोज्यौँ किनभने उनीहरूको चाहिँ आइडियोलोजी आएर चाहिँ नीतिहरू बनाउनलाई चाहिँ राम्रो हुन्छ भनेर। तर तल भनेको चाहिँ सर्भिस डेलिभरी गर्ने ठाउँ हो। सर्भिस डेलिभरी गर्ने ठाउँमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ नउभिएकै राम्रो जस्तो लाग्छ, त्यो मेरो विचार मात्रै हो होइन। र त्यो चाहिँ यसमा पनि आएको छ स्थानीयमा होइन।
त्यो चाहिँ स्थानीयलाई भयो, अब प्रदेशलाई चाहिँ
अब स्थानीय र प्रदेशमा प्रदेश सरकार र अहिले भएका सबै आयोगहरूलाई मेरो एउटा निवेदन के छ भने महिला भोटरहरूको सङ्ख्या कम आएको छ। योभन्दा अगाडिको निर्वाचनमा झन्डै 3,50,000 महिलाहरू कम देखियो भएको जनसङ्ख्यामा भने अहिले चाहिँ झन्डै 4 लाख अझै कम्ती आएको छ। प्रदेश सरकारले आफ्नो महिलाको जनसङ्ख्या कहाँ हो, कहाँ मतदान कति खस्यो र कति के भन्ने कुरा प्रदेश सरकारले पनि त्यसमा चाहिँ हेक्का राख्नु पर्यो एउटा। र अहिले भएका जति पनि आयोगहरू छ नि, एकदम फेरिस्तको दलित आयोग, महिला आयोग, मधेसी आयोग, मुस्लिम आयोग, जनजाति आयोग, के के आयोग छ नि, ती आयोगहरूले चाहिँ आफ्नो आफ्नो तत्तत्का कन्स्टिट्युएन्सीहरू चाहिँ किन कति चाहिँ दर्तामा कम भयो उनीहरूले चाहिँ भन्ने खालको कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ मतदाता नामावली दर्तामा ध्यान दिनु पर्यो। अब त्योभन्दा अर्को चाहिँ के भने आकाङ्क्षी महिलाहरू पछि अब राजनीतिक दलै होस् चाहे स्वतन्त्र होस्, उनीहरूलाई अलिकति मोटिभेट गर्ने, तपाईँ गर्नु सक्नेहरूलाई चाहिँ अलिकति अगाडि ल्याउने, उहाँहरूलाई चाहिँ बोल्नेमा उनी अलिकति प्रशिक्षणहरू दिने, उहाँहरूलाई उत्साहित बनाउने, उहाँहरूलाई चाहिँ एउटा यो निर्वाचनमा खर्चको व्यवस्थापन, क्याम्पेन फाइनेन्सिङ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ गर्ने आदि कुराहरूमा चाहिँ उहाँहरूले तयारी गर्नुपर्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने निर्वाचन आयोग र सरकार सबैजनालाई म चाहिँ मेरो पछिल्लो अनुभवबाट के भन्छु भने चाहिँ हामीले यसपालि चाहिँ 6-7 करोड खर्च हुन्छ सङ्घीय चुनावमा भन्यौँ, तर सबैजनाको चाहिँ निर्वाचनमा 16 लाख, 12 लाख, 17 लाख मात्रै खर्च भएको देखियो भनेपछि धेरै हामी हल्ला गरेको रहेछौँ, त्यति होइन कि भन्ने छ। तर हो कि बा, किनभने चाहिँ जब 15 दिनको तपाईँले चाहिँ प्रचार प्रसार गर्नुहुन्छ नि, त्यति बेला तपाईँ कति लाख टी सर्ट बनाउनुहुन्छ, कति लाख तपाईँ टोपी बनाउनुहुन्छ, कति लाख झन्डा, मोटरसाइकल, तेल, खाना, खाजा, भाडा, गाडी, प्लेन, हेलिकप्टर, मञ्च, कति यस्तोको खर्च त। अनि फेरि तपाईँ चाहिँ त्यो उम्मेदवारसँग माग्नु हुँदाखेरि त महिलाहरू त फेरि आउनुहुन्न नि होइन। त्यस कारणले त्यो कुरा एउटा याद गर्नुपर्छ। र त्योभन्दा पनि ऊ चाहिँ अन्तमा एउटा के भन्न चाहन्छु भने चाहिँ 33% को बेन्चमार्क हामीले तयार गरिसक्यौँ, तर हामीले संयुक्त राष्ट्रसङ्घमा चाहिँ स्थानीय तहमा 2030 सम्ममा चाहिँ 42% पुऱ्याउँछौँ भनेका छौँ, प्रदेशमा 40% पुऱ्याउँछौँ भनेको छौँ। त्यस कारणले अब हामीले 35% त यहाँ हामीले यहाँको त त्यो सिलिङ तोड्यौँ, 33बाट चाहिँ 35% पुऱ्यायौँ भने अब हामीले प्रदेशमा चाहिँ 40% र स्थानीय तहमा चाहिँ 42% पुर्याउनलाई सबैले मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, सुशासनका लागि हामीले यो समावेशी र समानताको कुरा गऱ्यौँ होइन, जुन अहिले यो सरकारले चाहिँ यो ठुला काण्डका फाइलहरू पनि खोलिरहेको छ नि, धमाधम ठुला माछाहरू पनि पक्राउ पर्ने खतरा बढिरह्यो भनिरहेको छ नि, यो चाहिँ एउटा अधिकारकर्मीको हिसाबमा कस्तो देखिँदो रहेछ?
यो उसमा सिङ्गापुर चाहिँ यति गरिबी थियो अरे है, यस्तो थियो अरे, तर चाहिँ ली क्वान यू जो आउनुभयो उहाँले सबभन्दा पहिला चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई कानुन बनाउने र कानुन चाहिँ लागू गर्ने गर्नुभयो। हामीले चाहिँ कानुन बनायौँ तर आफ्नो कार्यकर्ताहरूलाई चाहिँ छोपछाप गर्ने कार्य गरायौँ र कसैलाई चाहिँ धेरै तरिकाले पनि निमोठ्न पनि भएन त्यतिकै अन्दाजी भरमा होइन, तर कानुनको सर्वोच्चता त हुनै पर्यो र भ्रष्टाचार चाहिँ एकदम हुने भनेर ग्रे लिस्टमा नाम पर्ने, तर भ्रष्टाचारी आउँदाखेरि चाहिँ आफ्नो आफ्नो पार्टीले चाहिँ जुन किसिमको चाहिँ एउटा बचाउको चाहिँ एउटा राजनीति गर्नुहुन्छ त्यसमा चाहिँ हामी आफै चाहिँ छर्लङ्गिन्छौँ। यो त तत्तत्का निकायहरू कसले गर्छ, अब सर्वोच्चले गर्ने हो कि कुन कुनले गर्ने, उहाँहरूलाई स्वतन्त्र रूपले गर्न दिनुपर्छ र कानुनी सर्वोच्चता कायम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकमा सुशासन र विकासको लागि लैङ्गिक समानता कति जरुरी भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आज हामीसँग सरू जोशी हुनुहुन्थ्यो। उहाँ लैङ्गिक समानता तथा आप्रवासन विज्ञको रूपमा अहिले नेपालमा क्रियाशील हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घमा 21 वर्ष काम गरेको अनुभव उहाँसँग रहेको छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।